कर्मको रहस्य यसको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै नित्य निरन्तर कर्म गरिरहेका छौँ। वेद शास्त्रले सबैलाई कर्म गर्ने आज्ञा दिएका छन्। कर्म गर, कोही पनि एक क्षण पनि कर्म नगरिकन बस्न सक्दैन। निरन्तर हामी केही न केही गर्न बाध्य छौँ। निरन्तर अनेक प्रकारका कर्महरू दिनरात केका लागि गर्दछौँ त? लक्ष्य अलग अलग होला, कार्य नै अलग अलग देखिन्छ। एउटा व्यक्तिले चोरी गर्छ, अर्को पुलिस हो, चोरलाई पक्रन प्रयत्न गरिरहेको छ। विपरीत विपरीत कार्य। हामी पनि अलग अलग कार्य गर्छौँ। घरि सुत्छौँ, घरि उठ्छौँ, घरि खान्छौँ, घरि खाँदैनौँ, घरि हाँस्छौँ, घरि रुन्छौँ। यी सबै कर्म केका लागि गर्छौँ त? हामीले यसको बारेमा गहन विचार गर्यौँ र यही निष्कर्षमा पुग्यौँ कि प्रत्येक कर्मको पछाडिको लक्ष्य, उद्देश्य भनेको सुख प्राप्ति नै हो। हरेक व्यक्ति केवल सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्नशील छ। यदि सुख बाहेक अरू पनि म केही चाहन्छु भनेर कसैले भन्छ भने त्यो पनि सुखकै निम्ति चाहन्छ। म धन चाहन्छु, के को निम्ति? सुखको निम्ति। म पढ्न चाहन्छु, विद्या चाहन्छु, ज्ञान चाहन्छु, के को निम्ति? सुखको निम्ति। घर बनाउँदैछु, किन? सुखको निम्ति। प्रत्येक कार्यको पछाडिको अन्तिम लक्ष्य भनेको आनन्द प्राप्ति हो, सुख प्राप्ति हो। कसैले पनि सुखलाई छोडेर दुःख चाहँदैन, दुःखलाई लक्ष्य बनाउनै सक्दैन। जसले जतिसुकै साधना गरोस्, करोडौँ जन्म साधना गर्यो भने पनि सुखलाई छोडेर दुःखलाई आफ्नो लक्ष्य बनाउन सक्दैन। हरेक व्यक्तिले स्वाभाविक रूपमा आफसे आफ कसैले नसिकाइकन केवल आनन्द नै चाहन्छ। कस्तो सुख चाहन्छौँ हामी? आनन्द चाहन्छौँ, यो त ठिक छ, बुझ्यौँ। कस्तो आनन्द चाहन्छौँ त? वेद शास्त्रले बताए कि जुन आनन्द हामी चाहन्छौँ, जस्तो आनन्दको लागि हामीले प्रयत्न गरिरहेका छौँ, त्यसका तीनवटा प्रमुख लक्षण बताइयो। तीनवटा प्रमुख लक्षण हुन्छ वेद शास्त्रले बताए। के के? पहिलो, यहाँहरूले बिर्सिनु भएको छैन होला, अनन्त मात्राको सुख। हामी सबै अनन्त सुख चाहन्छौँ। म सीमित सुख चाहन्छु कि अनन्त सुख चाहन्छु भनेर सोध्यौँ भने तुरुन्तै उत्तर के आउँछ? अनन्त सुख चाहन्छु। यो पहिलो लक्षण। दोस्रो, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छु। म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु भनेर सोध्यौँ भने उत्तर के आउँछ? बढ्दै जाने सुख चाहन्छु, घट्दै जाने सुख चाहँदिन। यो दोस्रो लक्षण। तेस्रो लक्षण, सधैँ रहिरहने सुख चाहन्छु। मैले सुख जुन प्राप्त गर्छु अनन्त मात्राको बढ्दै जानेवाला, त्यो सधैँका लागि रहिरहोस्, यो पनि म चाहन्छु। आफैले आफैलाई सोध्यौँ, म समाप्त हुने सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु। त्यसैले यी तीनवटा लक्षणले युक्त सुख हामी सबैजना चाहन्छौँ, यसमा कुनै पनि अपवाद छैन। अनन्त सुख एक नम्बर, बढ्दै जाओस् दोस्रो, सधैँ रहिरहोस् तेस्रो। यी तीनवटा लक्षणले युक्त सुख हामी चाहन्छौँ। तर अहिलेसम्म पाएको सुख, जीवनभरि सुख मिल्यो, यसको विपरीत स्वभाववाला सुख मिल्यो। सुख मिल्यो, सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो, अनि फेरि हामी दुखी भयो। बारम्बार यही दोहोरिरह्यो। हाम्रोमा भनाइ छ, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। एक दुईचोटि अनुभव भइसकेपछि सावधान हुन्छ भन्न खोज्या हो नि त। तर हामीलाई त अनन्त पटक अनुभव भइसक्यो सुखको बारेमा। सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। हामीले खोजेको अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने सुख मिलेन। तैपनि हामीले खोजिरह्यौँ। किन? किनकि बाध्य छौँ, मजबुर छौँ। कहाँ छ त त्यो अनन्त सुख, बढ्दै जाने सुख, सधैँ रहिरहने सुख? यसको बारेमा पनि वेद शास्त्रबाट हामीले जानिसक्यौँ कि त्यो अनन्त सुख भगवान नै हुनुहुन्छ, भगवान नै आनन्द हुनुहुन्छ, भगवान नै सुख भएको हुनाले, भगवान नै आनन्द भएको हुनाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। सिधा सिधा तर्क, 1 करोडलाई प्राप्त गरेर नै करोडपति बन्न सकिन्छ, ज्ञानलाई प्राप्त गरेर नै ज्ञानी बन्न सकिन्छ। त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। हामीले के गर्यौँ? हामीले गल्ती गर्यौँ। हामीले संसारी वस्तुलाई प्राप्त गरेर सुखी हुन खोज्यौँ, घरलाई प्राप्त गरेर सुखी हुन खोज्यौँ। घरलाई प्राप्त गरेर त घरपति बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। एकजनासँग विवाह गरेर सुखी हुन खोज्यौँ, एकजनासँग विवाह गरेर श्रीमान अथवा श्रीमती बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। बच्चा जन्माएर सुखी बन्न खोज्यौँ, बच्चा जन्माएर मातापिता बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सुखी बन्नको लागि सुख अर्थात् भगवानलाई नै प्राप्त गर्नुपर्छ, अरू कुनै विकल्प छैन। कसरी प्राप्त गर्ने त भगवानलाई? यो त एकदमै जरुरी रहेछ, किनकि भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिने रहेछ। कसरी प्राप्त गर्ने त भगवानलाई? वेद शास्त्रको शरणमा गयौँ। वेद शास्त्रले बताए कि भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, तिमी भित्रै हुनुहुन्छ, तिमीले जानेका छैनौ, नजानेको भएर लाभ लिन सकेनौ। ठिकै हो, किनकि हामीले त सानैदेखि सुन्दै आइरहेका हौँ, भगवान सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, घट घटमा व्यापक हुनुहुन्छ, समान रूपले व्यापक हुनुहुन्छ, त्यसैले पहिल्यै प्राप्त हुनुहुन्छ। अब कसरी जान्ने त? किनकि जानेर नै भगवान मिल्नुहुन्छ, प्राप्त हुनुहुन्छ पहिले, नजानेको भएर हो लाभ लिन नसकेको। त्यसैले जान्ने कसरी त? वेदशास्त्रले त यही बताए नि त, भगवानलाई जानेर नै भगवान मिल्नुहुन्छ। जान्न पर्यो, भगवानलाई जान्ना साथ तत्काल भगवान मिल्नुहुन्छ, भगवान मिल्ना साथ अनन्त सुख मिल्छ। कसरी जान्ने त भगवानलाई? फेरि हामी वेदशास्त्रको शरणमा गयौँ। वेदशास्त्रले बताए, यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अभिज्ञातम विजानताम विज्ञातम विजानताम केनोपनिषद 2:3। अर्थात् जसले यो ठान्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो मूर्ख हो। मूर्ख हो? किन? किनकि भगवानलाई जान्न नै सकिँदैन। हामीसँग जान्नको निम्ति के के छन्? इन्द्रिय छ, मन छ एउटा, र अर्को बुद्धि छ।
इन्द्रिय, मन र बुद्धिको प्रयोग गरेर हामीले कुनै पनि वस्तुको बारेमा, कुनै पनि कुराको बारेमा ज्ञान प्राप्त गर्दछौँ, जान्दछौँ, इन्द्रिय, मन र बुद्धिद्वारा। भगवान इन्द्रिय, मन, बुद्धि भन्दा नै पर हुनुहुन्छ। अर्थात् जे साधन हो हाम्रो जान्नको लागि, त्यो साधन भन्दा नै उहाँ पर हुनुहुन्छ। त्यसैले हामी हाम्रो आँखाले भगवानलाई देख्न सक्दैनौँ, हाम्रो मन बुद्धिले भगवानलाई जान्न सक्दैनौँ। भगवान दिव्य हुनुहुन्छ। इन्द्रिय, मन, बुद्धि जुन साधन हुन् हामीसँग भएका, ती प्राकृत हुन्, मायिक हुन्। प्राकृत मायिक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सकिँदैन। चाहे जतिसुकै विद्वान होस्, जतिसुकै वेदशास्त्र पढोस्, जतिसुकै साधना गरोस्, भगवानलाई यी सबद्वारा कसैले पनि जान्न सक्दैन। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कठोपनिषद 1:2-23। वेदशास्त्र पढेर, अनुसन्धान गरेर, साधना गरेर कसैले पनि भगवानलाई जान्न सक्दैन। फेरि कसरी जान्न सकिन्छ त? किनकि भगवानलाई नजानिकन त भगवान मिल्नुहुन्न। भगवान मिल्नु भएन भने हामीलाई सुख नै मिल्दैन। हामी घुमिरहौँ यही संसारमा, मेहनत गरिरहौँ, दुखी नै रहन्छौँ, सुखी रहन सक्दैनौँ। भगवानलाई त जान्नु नै छ, फेरि कसरी जान्ने त? अन्तिममा वेद शास्त्रले बताए कि केवल एउटा उपाय छ। यदि भगवानलाई कसैले जान्न खोज्दछ, जान्न चाहन्छ भने एउटा उपाय छ। त्यो उपाय के हो? भगवत कृपाद्वारा। जब भगवानले कृपा गर्नुहुन्छ कुनै जीवमाथि, तब त्यो जीवले भगवानलाई जान्न सक्छ। कसरी? कृपाद्वारा। केवल एउटा उपाय, भगवत कृपा। यमेवैष वृणुते तेन लभ्यस तस्यैष आत्मा विवृणुते तनुग्वं स्वाम। जसमाथि भगवानले कृपा गरेर अपनाउनुहुन्छ उसैले जान्न सक्छ। यसरी बुझ्नुहोस्, मानिलिनुहोस् मलाई कसैको मनको कुरा थाहा पाउनु छ, म थाहा पाउन सक्दिनँ नि, किनकि मेरो सामर्थ्यभन्दा परको विषय हो त्यो। तर त्यो व्यक्तिले ममाथि दया गरेर, कृपा गरेर आफ्नो मनको कुरो बताइदियो भने त अब म जान्न सक्छु नि त, होइन र? म आफ्नो सामर्थ्यद्वारा पो जान्न सक्दिनँ त, तर त्यो व्यक्तिले बताइदियो भने त जान्न सक्छु। त्यसै गरी मेरो सामर्थ्यद्वारा, हाम्रो बुद्धिको, मनको, इन्द्रियको सामर्थ्यद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ, तर भगवानले जनाइदिनु भयो भने कृपा गरेर हामी भगवानलाई जान्न सक्छौँ। भगवानले कृपा को माथि गर्नुहुन्छ त? कसरी मिल्छ त भगवानको कृपा? यसको बारेमा पनि हामीले चर्चा गर्यौँ, किनकि भगवानको कृपा त पाउनु पर्यो नि त। भगवानको कृपा भयो भने बल्ल हामी भगवानलाई जान्न सक्छौँ। जान्नासाथ भगवान मिल्नुहुन्छ, भगवानलाई प्राप्त गर्नासाथ अनन्त सुखले युक्त हुन्छ। त्यसैले के शर्त हो त भगवानको कृपा प्राप्त गर्नको लागि? के गर्नुपर्छ त? हिजो हामीले विस्तारमा बुझ्यौँ कि भगवानको कृपा प्राप्त गर्नको निम्ति भगवानको शरणमा जानुपर्छ। के गर्नुपर्ने रहेछ? भगवानको शरणमा जानुपर्ने रहेछ। तमेव शरणं गच्छ सर्वभावेन भारत। पहिला अर्जुन भगवानको शरणमा जाऊ, त्यसपछि तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम, 18:62 गीता। त्यसपछि भगवानले कृपा गर्नुहुन्छ। पहिले भगवानको शरणमा जानु पर्यो अनि भगवानले कृपा गर्नुहुन्छ। हिजो मैले यहाँहरूलाई यो रहस्य पनि बताएँ कि वास्तवमा त भगवानले निरन्तर कृपा गरिरहनु भएको छ। जसरी मानिलिनुहोस् बाहिर निरन्तर पानी परिरहेको छ, तर हामीले जुन भाँडो थापेका छौँ त्यो घोप्टिएको छ, उल्टो छ भने त्यो पानी परेर पनि हाम्रो भाँडोमा भरिन्छ त? भरिँदैन नि त। त्यसको लागि के गर्नु पर्यो? शरणमा जानु पर्यो। अहिले हामी संसारको शरणमा छौँ, संसारबाट सुखको आशा गरिरहेका छौँ। हाम्रो हृदयमा भगवान पनि हुनुहुन्छ, हामी पनि छौँ भनेर मैले बताएको थिएँ नि एक दिन। द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, श्वेताश्वतरोपनिषद 4 6। हाम्रो हृदय रूपी घरमा पिंजडामा दुईटा पंक्षी छन्, एउटा हामी जीवात्मा र एउटा परमात्मा भगवान श्री कृष्ण। तर अहिले स्थिति कस्तो छ भने यस्तो छ, एकदम हामी भगवानलाई पीठ गरेर संसारतिर सन्मुख छौँ, संसारबाट सुख खोजिरहेका छौँ। अब के गर्नु पर्यो? भगवानतिर सन्मुख हुनु पर्यो। त्यसैको नाम हो भगवत शरणागति। भगवानको शरणमा जानु पर्यो। बाहिर घाम लागिरहेको छ, कोठामा हामी जाडोले कठाङ्ग्रिरहेका छौँ। के गर्नु पर्यो? बाहिर आँगनसम्म जानु पर्यो। त्यो आँगनसम्म जानु त्यो सूर्यदेवलाई कुनै मूल्य चुकाएको हो र हामीले? होइन नि। सूर्यदेवले त निशुल्क कृपा गरेर ताप दिइरहेका छन्। खालि त्यो तापबाट लाभान्वित हुनको निम्ति बाहिरसम्म जानु पर्यो। त्यसै गरी भगवानको कृपा निरन्तर भइरहेको छ र त्यो कृपा प्राप्त गर्नको लागि भगवानको शरणमा जानु पर्यो। शरणमा जाना साथ तत्काल मालामाल हुन्छौँ। भगवान त दिनको लागि तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ, आफ्ना दुवै भुजा फैलाएर यो आशा गरिरहनु भएको छ कि अब यो जीव मेरो शरणमा आउँछ, आएन, केही छैन, अब आउँछ होला, आएन, केही छैन, अब आउँछ होला। यस प्रकारले निरन्तर भगवानले प्रतीक्षा गरिरहनु भएको छ कि कति बेला जीव मेरो शरणमा आउला र म तुरुन्तै उसमाथि कृपा गरेर आफ्नो अनन्त सुख उसलाई दिन्छु। तर हामी के गरिरहेका छौँ? हामी आनाकानी गरिरहेका छौँ, को जाओस् भगवानको शरणमा, सुख त संसारमा नै छ, मलाई पो मिल्या छैन त, ऊ फलानु सुखी छ, त्यो व्यक्ति सुखी छ, त्यो व्यक्ति सुखी छ। यस प्रकारले संसारबाट नै सुखको आशा गरिरहेका छौँ। त्यसैले भगवानको शरणमा जानु छ। शरणमा जान साथ भगवानले कृपा गर्नुहुन्छ, यो हामीले बुझिसक्यौँ। केले जाने त भगवानको शरणमा? यसको रहस्य पनि हिजो बुझ्यौँ कि भगवानको शरणमा मनले जाने हो। चाहे मन भनौँ अथवा मन बुद्धि भनौँ, एउटै कुरा हो। मनले जाने हो भगवानको शरणमा। शरीरले गएर काम बन्दैन। क्या भगवानको मूर्तिको अगाडि मन्दिरमा जाँदा साष्टाङ्ग दण्डवत लौ प्रभु म आए शरणमा, यसरी शरीरले लम्पसार परेर अथवा मुखले म शरणमा आएँ भनेर काम बन्दैन। शरणमा केले जानुपर्छ? मनले जानुपर्छ। किन? किनकि मन नै प्रत्येक कर्मको कर्ता हो। यो मैले हिजो यहाँहरूलाई याद गर्नु भनेको थिएँ। दुईटा महावाणीहरू, एउटा पहिलो के थियो? संसारमा सुख छैन, भगवानमा नै सुख छ, भगवानबाट नै सुख मिल्छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ, यो पहिलो। र दोस्रो, मन नै प्रत्येक कर्मको कर्ता हो। बन्धन र मोक्षको कारण केवल मन नै हो। त्यसैले प्रत्येक साधना केले गर्नुपर्छ? मनले गर्नुपर्छ। यो अर्को महावाणी। मनले हो भगवानको शरणमा जाने, यो त हामीले बुझ्यौँ। अब यो शरणागतिको तात्पर्य के हो? शरणमा जानु, शरणमा जानु भनेर वेद शास्त्र सबले बताएका थिए। हिजो हामीले विस्तारमा चर्चा गरेका थियौँ। के हो त शरणमा जानु भनेको? शरणमा जानु भनेको मन निरन्तर भगवानमा लगाइरहनु, निरन्तर, एक क्षण पनि भगवानबाट अलग नहोस्। नचलति भगवत पदारविन्दाल्लवनिमिषार्धमपि, एक निमेषको निम्ति पनि अलग नहोस्। यो हो शरणागति। निरन्तर मन भगवानमा लागिरहोस्। भगवानले गीतामा पनि बताउनु भएको छ नि, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, गीता 8:7। अर्जुन, नित्य निरन्तर मेरो स्मरण गर। यो पहिलो कुरा। दोस्रो, साधनहीन भावले निर्बल बनेर आफूले आफूलाई अत्यन्त पापात्मा रियलाइज गरेर म अनन्त पापले युक्त छु, र यो कुनै कल्पना होइन, फ्याक्ट हो। हामी सबै अनन्त पापले युक्त छौँ। यस्तो कुनै अपराध पाप छैन जुन हामीले अनन्त पटक गरेका छैनौँ। अर्थात् सबै प्रकारका पापहरू हामीले अनन्त पटक गरेका छौँ, किनकि हाम्रा अनन्त जन्म भइसके, ती अनन्त जन्ममा विभिन्न पाप कर्महरू गरिरह्यौँ। त्यसैले आफूलाई पापात्मा पतित मानेर, साधनहीन मानेर, निर्बल मानेर निरन्तर भगवानको स्मरण। दोस्रो, निरन्तरता एक, साधनहीनता दुई। र तेस्रो, अनुकूल नै चिन्तन। भगवानको र गुरुको अनुकूल नै चिन्तन गर्नु, यो हो शरणागतिको अर्को प्रमुख अङ्ग। र चौथो हो निष्कामता। संसारी कामना लिएर भगवानको स्मरण गरियो भने त्यो शरणागतिको विपरीत हो। संसार सम्बन्धी कामना, जस्तै हामीले कयौं व्यक्तिहरूले व्रत बसेको देखेका छौँ नि, व्रत भन्छौँ नि हामी, व्रतालु, व्रत, व्रत हो खास त। व्रत बस्दाखेरि के का लागि बस्छन् व्रत? संसारका लागि। छोरा भएन, अब के गर्ने, यस्तो व्रत गर्यो बस्यो भने छोरा हुन्छ अरे भनेर सुन्यो, अब के गर्यो? त्यस्तै गर्यो। घरमा सोच्दै नसोचेका कुराहरू घटिरहे, दुःखहरू आइपरे, अब के गर्ने त भन्दा यसो सल्लाह लिएको यस्तो व्रत बस्नुपर्छ भन्यो एउटाले, त्यही अनुसार हामीले बस्यौँ। यस्तो पूजा लाउनुपर्छ भन्यो, त्यस्तै पूजा लगायौँ। यी सबै कार्यहरू के का लागि गरियो? संसारको लागि, कामना लिएर। र कामना लिएर भगवानको स्मरण गर्यो भने शरणागतिको त्यो विपरीत हो। त्यसैले वेदले सावधान गराएका छन्, उपासते पुरुखम ये ह्यकामास्ते, मुण्डकोपनिषद 3.2.1। कामना रहित भएर गर, विहाय कामान्यः सर्वान्, गीता 2.71। सब कामनालाई त्याग गर। कसरी त्याग गर्ने कामनालाई? वास्तवमा कामनालाई हामीले समूल त्याग गर्न सक्दैनौँ, किनकि हामी आनन्द चाहन्छौँ नि, यसलाई त कसैले मेटाउन सक्दैन। खालि के गर्न सकिन्छ भने अहिले संसारी व्यक्ति, संसारी वस्तु र विषयबाट आनन्द चाहिरहेका छौँ, त्यसैले त्यसको निम्ति कामना बनाइरहेका छौँ। अब संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, संसारमा मेरो कोही छैन, भगवान नै मेरो सर्वस्व हुनुहुन्छ। बारम्बार यसको चिन्तन गरेर कामनालाई हामी मोडिदिन सक्छौँ। हेर्ने कामना बनाउनु पर्यो, किनकि राम्रो वस्तु, दृश्य, व्यक्तिलाई हेर्ने कसलाई मन हुँदैन र? तर त्यो कामना कतातिर लैजानु पर्यो? श्रीकृष्णतिर। म श्रीकृष्णको दर्शन कहिले पाउँछु होला? उहाँ त अनन्त कोटि कामदेव भन्दा पनि सुन्दर हुनुहुन्छ। उहाँको दर्शन प्राप्त गरेर भगवान शङ्करजी समेत मोहित हुनुभयो। यति सुन्दर छवि, कहिले म उहाँको दर्शन प्राप्त गर्न सक्छु? हेर्ने कामना बनाउनुस्, तर श्रीकृष्णलाई हेर्ने कामना। सुन्ने कामना पनि बनाउनु पर्यो, तर श्रीकृष्णको मुरलीको ध्वनि कहिले म सुन्न पाउँछु? स्पर्शको कामना पनि, तर भगवान श्रीकृष्णको आलिङ्गन कहिले प्राप्त गर्छु? यस प्रकारले प्रत्येक इन्द्रियको कामनालाई भगवानतिर मोडेर संसारी कामनाहरूलाई बिस्तारै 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 हटाउँदै लैजान सकिन्छ। असम्भव छैन, सम्भव छ। इतिहासमा गरे व्यक्तिहरूले, यदि एउटा व्यक्तिले गर्न सक्यो भने हामी पनि गर्न सक्छौँ। यस प्रकारले कामना रहित भएर अनुकूल भावले निर्बल बनेर निरन्तर भगवानको स्मरण गर्नु नै शरणागति हो। अब यो स्थितिमा कसरी पुग्न सकिन्छ त? लक्ष्य त हामीलाई थाहा भयो, यहाँबाट चाहिँ त्यो पहाड चढ्नु पर्ने रहेछ, त्यो पहाड माथि गयो भने चाहिँ त्यहाँ शीतलो रहेछ, यहाँ एकदम गर्मी छ। तर अब त्यहाँसम्म कसरी पुग्ने त? शरणागतिको स्थितिको बारेमा थाहा भयो हामीलाई। नित्य निरन्तर भगवानको स्मरण, साधनहीन भएर, अनुकूल भावले, कामना रहित भएर, यी चारवटा कुरा कसरी पुग्न सकिन्छ त त्यो स्थितिमा? यो रहस्य हामीलाई वास्तविक गुरुले नै बताउन सक्नुहुन्छ। अब आयो गुरु तत्त्व। वास्तविक गुरुले नै हामीलाई हाम्रो अवस्थामा, अहिले जुन अवस्था छ हाम्रो, त्यो हाम्रो अवस्थामा के के गर्नुपर्छ भनेर सम्झाएर, साधना बताएर हामीलाई त्यो स्थितिमा पुर्याउनुहुन्छ, शरणागतिको स्थितिमा। अब यो गुरु कसलाई भनिन्छ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, यदि कसैलाई वास्तविक गुरु प्राप्त भयो भने, वास्तविक गुरु कस्तो हुनुपर्छ, कसलाई भन्ने, यो त म बताउँछु नै। यदि कसैलाई वास्तविक गुरु प्राप्त भयो भने लक्ष्य ढिलो चाँडो मिलिहाल्छ, ढिलो चाँडो हामी गन्तव्यमा पुग्छौँ। तर यदि वास्तविक गुरु मिल्नु भएन भने अन्धे नैव नियमाना यथा अन्धाः, मुण्डकोपनिषद, यस वेद मन्त्रका अनुसार एउटा अन्धो व्यक्तिको हात पक्रिएर अर्को अन्धो व्यक्ति गन्तव्यमा पुग्न सक्छ र? सक्दैन नि। मानिलिनुहोस् एउटा दृष्टिविहीन व्यक्तिले भनेछ म आँखा देख्न सक्दिनँ, कसैले मलाई प्रवचन हलसम्म पुर्याइदियोस्। अर्को व्यक्ति ऊ पनि दृष्टिविहीन थियो, उसले सोच्यो यसलाई के थाहा म कस्तो छु भनेर। उसले भने, ए अन्धा यहाँ आइज, यहाँ आइज, मेरो हात समात, म तँलाई पुर्याइदिन्छु। अब त्यो अन्धो व्यक्तिको हात समाएर हिँड्यो त्यो व्यक्ति। अब यस प्रकारले उनीहरू लक्ष्यमा त पुग्दैनन्, दुवै एउटा खाल्टामा खस्छन्। त्यसैले यदि गुरु वास्तविक हुनु भएन भने त्यो गुरुको पछाडि लागेर जसले साधना गर्छन् उनीहरू लक्ष्यसम्म पुग्दैन। तर यदि गुरु वास्तविक हुनुभयो भने बाँकी सब त आफसे आफ हुँदै जान्छ। सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादा स्वपवर्ग वर्तमनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। भागवत 3.25-25। अर्थात् यदि वास्तविक सन्तको, वास्तविक गुरुको निरन्तर हामीले सङ्ग गरिरह्यौँ भने बाँकी श्रद्धा पनि आफसे आफ उत्पन्न हुन्छ, भगवान प्रतिको प्रेम पनि बढ्दै जान्छ र एक दिन भगवानको दिव्य दर्शन, दिव्य प्रेम इत्यादि पनि मिल्छ। त्यसैले वास्तविक गुरुको सङ्गत गर्नुपर्छ। अब यो गुरु कसलाई भनिन्छ त? आउनुहोस् यसको बारेमा बुझौँ पहिले। को हो गुरु? अब हामी यो गुरु शब्दलाई यति सस्तो रूपमा प्रयोग गर्छौँ, यसलाई यति सस्तो बनाइदिएका छौँ कि जसलाई पनि गुरु भनिदिन्छौँ। उहाँ त बाबाजी हुनुहुन्छ, गुरुजी। किन? पहेँलो कपडा लगाउनु भएको छ, दारी पाल्नु भएको छ, माला लगाउनु भएको छ, गुरुजी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? खैनी मल्दै हुनुहुन्छ। कयौँ यस्ता पनि भेटिन्छ। उहाँ अझ गाडी चलाउनलाई पनि गुरुजी भनिदिन्छ। गुरुजी गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, आयो मेरो घर। जसलाई पनि हामी गुरु भनिदिन्छौँ। तर गुरुको तात्पर्य यो होइन। गुरु शब्दको व्युत्पत्ति नै गुङ रौतीति गुरु, गिरति अज्ञानम इति गुरु, गृह्णाति ज्ञानम इति गुरु, यस प्रकारले गुरु शब्द बनेको भन्नाले जसको अज्ञान नष्ट भएको छ, जसले अरूको अज्ञानलाई पनि नष्ट गराइदिन सक्नुहुन्छ र भगवानको दिव्य ज्ञान प्रदान गर्न सक्नुहुन्छ, त्यो गुरु। यो गुरु शब्दको शाब्दिक अर्थ। र वेद शास्त्रमा गुरु हुनको निम्ति दुईवटा योग्यता बताइएको छ। जस्तै यदि कसैले भौतिक शास्त्र पढाउनु पर्यो स्नातक तहमा, फिजिक्स पढाउनु पर्यो ब्याचलर लेभलमा भने त्यसको केही न केही योग्यता चाहिन्छ नि, चाहिँदैन र? टाई लगाएर, कोट लगाएर, प्रोफेसर अथवा कलेजमा टिचरहरूले जुन ड्रेस लगाउँछन् त्यो ड्रेस लगाएर हामी मध्ये कोही गएर पढाउन सक्छ र? सक्दैन नि त। किनकि बाहिरी ड्रेसले मात्रै योग्यता पुग्दैन नि। ड्रेसको त वास्तवमा त्यति महत्त्व छैन, मेन योग्यता त उसको भित्री ज्ञान हो नि, हैन? उसमा त्यो भित्री योग्यता हुनु पर्यो। त्यसै गरी गुरु हुनको निम्ति पनि दुईवटा योग्यता चाहिन्छ। वेद भन्दछ तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं। मुण्डकोपनिषद। गुरु हुनको निम्ति दुईवटा योग्यता चाहिन्छ। पहिलो के हो? श्रोत्रियम, श्रोत्रिय हुनु पर्यो। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान, यो त चाहिन्छ। वेद शास्त्रको ज्ञान नै छैन भने त हामीलाई कसरी सम्झाउन सक्छ भगवानको बारेमा, या म को हुँ त्यसको बारेमा, म के चाहन्छु यसको बारेमा, यी सबै कुराहरू त वेद शास्त्रको ज्ञान नभइकन त कसैले सम्झाउन पनि सक्दैन। त्यसैले पहिलो श्रोत्रियम र दोस्रो हो ब्रह्मनिष्ठम। ब्रह्मनिष्ठम भन्नाले आफैले त्यो अनन्त सुख प्राप्त गरेको हुनु पर्यो, भगवानलाई प्राप्त गरेको हुनु पर्यो। हामी त अनन्त सुख चाहन्छौँ नि, हैन र? सुरुको दिनदेखि नै बुझिसक्यौँ हाम्रो लक्ष्य भनेको के हो? अनन्त सुख। अब गुरुले नै त्यो अनन्त सुख प्राप्त गर्नु भएको छैन भने हामीलाई कसरी दिन सक्नुहुन्छ त? पहिले गुरुले प्राप्त गरेको हुनु पर्यो। त्यसैले यी दुईवटा लक्ष्य शास्त्रमा बताइयो। तद्विज्ञानार्थम भन्नाले भगवानलाई जान्नको निम्ति, स भन्नाले हामी, गुरुमेवा विगच्छेत गुरुको शरणमा जाऊ, समित पाणि प्रणिपात भएर, कस्तो गुरु? श्रोत्रियम ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1, 2, 10। श्रोत्रिय र ब्रह्मनिष्ठ हुनु पर्यो। ध्यान दिनुहोला, गुरुको योग्यता भनेको बाहिरी योग्यता होइन कि उहाँका त 1 लाख शिष्य छन्, उहाँको कार्यक्रममा त हजारौं व्यक्ति आउँछन्, मञ्च नै 1 करोडको बन्छ। यी बाहिरी चिजसँग मतलब छैन। उहाँ त जटाधारी दुधाहारी, जिन्दगीभरि दुध मात्रै पिउनु भएको छ, त्योसँग के मतलब हामीलाई? दुबो मात्रै खानुहुन्छ रे, त्योसँग पनि के मतलब? यदि दुबो खाएर गुरु हुने भएको भए त भेडा बाख्रालाई गुरु बनाए भइहाल्यो, जीवनभरि उनीहरू घाँस खान्छन्। यी बाहिरी चिजसँग मतलब छैन, बाहिरी आडम्बरसँग मतलब छैन, भित्री चिजसँग मतलब छ। र त्यो भित्री चिज भनेको के हो? दुईटा, वेदशास्त्रको ज्ञान होस्, स्वयं भगवानलाई त्यो अनन्त सुखलाई प्राप्त गरेको होस्। यदि वेदशास्त्रको ज्ञान छैन, मानिलिनुहोस्, कयौं यस्ता बाबाजीहरू पनि छन्, लाखौं उनीहरूका फलोवरहरू छन्, फ्यान छन्, तर ती बाबाजीले वेदशास्त्र सम्मत कुरा गर्दैन भने यस्तोबाट काम बन्दैन।
यस्तो बाबाजीले सही लक्ष्य बताएर त्यस अनुसार साधना गराउन सक्नुहुन्न। त्यसैले श्रोत्रिय हुनुपर्छ पहिलो योग्यता र ब्रह्मनिष्ठ हुनुपर्छ दोस्रो योग्यता, वेदले बतायो। अब पुराणबाट बुझौँ। हेर्नुहोस्, भागवतमा वेदव्यासजी भन्नुहुन्छ, तस्माद् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। 11.3.21 भागवत। यस्तो गुरु बनाऊ जो शब्द ब्रह्ममा पनि निष्णात होस् पहिलो, र परब्रह्ममा पनि निष्णात होस् दोस्रो। वेदव्यासजीले पनि कतिवटा योग्यता बताउनु भयो? दुईवटा। के के? शाब्दे परे च निष्णातम, शब्द ब्रह्ममा पनि निष्णात होस्, परब्रह्ममा पनि निष्णात होस्। शब्द ब्रह्ममा निष्णात होस् भन्नाले उही अघि जुन वेदले श्रोत्रिय भनेर बताएको थियो त्यसैलाई उहाँले व्याख्या गरिदिनु भयो। वेद शास्त्रको ज्ञान होस्। परब्रह्ममा निष्णात होस् भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त सुख प्राप्त गरेको होस्। यस प्रकारले भागवतमा पनि वेदव्यासजीले दुईटै योग्यता बताउनु भयो। अब आउनुहोस् गीताबाट बुझौँ। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। 4.34 गीता। तद्विद्धि भगवानलाई जान्नको निम्ति प्रणिपातेन प्रणिपात भएर परिप्रश्नेन सेवया गुरुको सेवा गरेर गुरुलाई खुसी बनाएर प्रश्न गर भगवानलाई जान्नको निम्ति। कस्तो गुरु? ज्ञानिनस तत्त्वदर्शिन, दुईटा योग्यता बताउनु भयो। पहिलो हो ज्ञानी। ज्ञानी भन्नाले वेद शास्त्रको ज्ञान होस्, त्यही श्रोत्रियकै अर्को पर्यायवाची शब्द। र तत्त्वदर्शी, त्यो परम तत्त्व भगवानलाई दर्शन गरेको होस्, भगवानलाई प्राप्त गरेको होस्। यस्तो गुरुको समीपमा गएर आध्यात्मिक ज्ञान प्राप्त गर। अर्जुनलाई उपदेश दिनुभयो। यहाँ पनि दुईटा योग्यता बताइयो, श्रोत्रिय र ब्रह्मनिष्ठ। वेदमा पनि त्यही कुरा आयो, पुराणमा पनि त्यही कुरा आयो, गीतामा पनि त्यही कुरा आयो। त्यसैले गुरुको योग्यता के के रहेछ? केवल दुईटा योग्यता, वेद शास्त्रको ज्ञान होस् र स्वयं भगवानलाई प्राप्त गरेको होस्, भगवानको दिव्य दर्शन प्राप्त गरेको होस्, त्यो अनन्त सुख अनन्त प्रेमलाई प्राप्त गरेको होस्। जगद्गुरु श्री कृपालुजी महाराज पनि भन्नुहुन्छ, जो समझा दे श्रुति सार, उर भरा प्रेम रिझवार, सोई है सद्गुरु सरकार, गुरु सोई कृपालु सरकार। यी दुईवटा योग्यता, जो सम्झादे श्रुति सार, वेद शास्त्रको सार के हो, मेरो लक्ष्य के हो, त्यो लक्ष्य कसरी मिल्छ, यी सब ज्ञान जसले गराउन सक्छ सही सही, र जसको हृदयमा त्यो भगवानको दिव्य प्रेम छ, दिव्य आनन्द छ, त्यही गुरु। जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। अब यस्तो जो गुरु हो, चैतन्य महाप्रभुजी भन्नुहुन्छ, उसलाई हामी जान्न सक्दैनौँ, उसको कुरा, उसको हावभाव केही पनि हामी बुझ्नै सक्दैनौँ। मतलब जसरी भगवानलाई हामी जान्न सक्दैनौँ भनेर वेद शास्त्रले बताए नि, किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसै गरी गुरु पनि हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। यसरी बुझ्नुहोस्।
एउटा नर्सरीको विद्यार्थीले आफूलाई पढाउने शिक्षकको योग्यता जान्न सक्छ र? सक्दैन नि। फेरि बुझ्नुभयो कि बुझ्नु भएन? फेरि सुन्नुहोस्। नर्सरीको विद्यार्थी बिचरा, उसलाई कखरा पनि थाहा छैन, सानो बालक। अब उसको अगाडि एउटा व्यक्ति आयो भने म तँलाई पढाउँछु। अब त्यो अगाडि जो व्यक्ति छ त्यो व्यक्तिको योग्यता छ कि छैन, मलाई पढाउन सक्छ कि सक्दैन भन्ने कुरा त्यो नर्सरीको विद्यार्थीलाई थाहा हुन्छ? हुँदैन नि त। त्यसै गरी आध्यात्मिक क्षेत्रमा पनि हामी पनि त्यही नर्सरीकै विद्यार्थी समान छौँ। त्यसैले गुरुको योग्यता के हो, को गुरु हुन योग्य छ, त्यो हामी जान्न सक्दैनौँ। किन? किनकि गुरुको अगाडि कुनै नेमप्लेट हुँदैन कि एमबिबिएस, एमडी, एफआरसिएस, डाक्टर फलानु भनेर हामी नेमप्लेट हेर्छौँ नि। त्यो नेमप्लेट हेरिसकेपछि यी आँखाका डाक्टर हुन्, आँखा दुखेको छ, जाउँ उनलाई देखाउँ भनेर देखाउँथ्यौँ हामी। तर त्यस्तो त हुँदैन। साकेत लोक भगवान रामको दर्शन प्राप्त गर्नुभएको, गोलोकबाट फर्किनु भएको उहाँ फलानो महाराजजी भनेर लेखा हुन्छ र? हुँदैन। जो वास्तविक सन्तहरू हुनुहुन्छ उहाँहरू त झन् यसको उल्टो मोसम कौन कुटिल खल कामी भनेर लेखेर दिनुहुन्छ। किनकि सन्तहरूको स्वभाव नै हुन्छ गोपनीयम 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 प्रयत्नतः, आफूलाई लुकाउने स्वभाव हुन्छ। यदि हामीसँग पनि विशेष धन छ भने ए मसँग त यस्तो छ भन्दै त्यो धन देखाउँदै हिँड्छौँ र? हिँड्दैनौँ नि त, लुकाएर पो राखिन्छ त धनलाई, होइन र? त्यसै गरी त्यो ईश्वरीय धनलाई पनि सन्तहरूले लुकाएर राख्नुहुन्छ। यहाँहरूले तुलसीदासजी महाराजको रामचरितमानस कसले पढ्नु भएको छ? हात उठाउनुहोस् त, कसैले पढ्नु भएको छ भने। हो, त्यसमा प्रारम्भमा हेर्नुहोस् त, तुलसीदासजी महाराजले आफूलाई कति तल राखेर लेख्नु भएको छ नि, होइन? उहाँले यतिसम्म बताउनु भएको छ कि म समान पतितहरू कोही पनि छैन, म समान पापीहरू कोही पनि छैन। यो त सन्तहरूको वाणी हो, स्वभाव हो। त्यसैले हामी जान्न सक्दैनौँ सन्तहरूको बारेमा, उहाँहरूको कार्य नै यस्तो उल्टो पुल्टो हुन्छ। धर्मः व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम, धर्मको विपरीत कार्य गरेको देखिन्छ महापुरुषहरूको जीवनी हेऱ्यौँ भने। जस्तै अरू छोडिदिनुहोस्, जो धर्मको मूर्तिमान स्वरूप हुनुहुन्छ युधिष्ठिरजी महाराज, उहाँको जीवनी यहाँहरूले सुन्नुभएकै छ कमसेकम। के गर्नुभयो उहाँले? जुवा खेल्नुभयो। हामी पनि हाम्रो बच्चाहरूलाई जुवा खेल्न दिन्छौँ र? दिँदैनौँ नि त। जुवा खेलेको थाहा पायौँ भने त ला मेरो छोरो बिग्रेछ भनेर सानो भएको भए थप्पड हानिहाल्छौँ होला, अबदेखि नखेल भन्छौँ होला। तर युधिष्ठिरजी महाराजले जुवा खेल्नुभयो। कस्तो जुवा खेल्नुभयो? इतिहासमा त्यस्तो जुवा कसैले पनि खेलेन। आफ्नी श्रीमतीलाई दाउमा राख्नुभयो। श्रीमतीको त्यो दशा उहाँको अगाडि भइरहेको टुलु टुलु हेरिरहनु भयो, केही गर्नु भएन विचार। दुशासनले जब निर्वस्त्र बनाउन खोज्यो, युधिष्ठिरजी महाराजले केही गर्नुभयो र? केही गर्नुभयो? पाँचजना मिलेर त एउटा स्त्री बनाउनु भयो, द्रौपदी। अब यो हामी सोच्न सक्छौँ र यो धर्म अनुसार हो कि होइन, के हो, कहाँ धर्म गयो, कहाँ अधर्म भयो, हामी केही पनि बुझ्न सक्दैनौँ महापुरुषहरूको कार्य। अझै रहस्यको कुरा यहाँहरूलाई बताइदिन्छु। दुर्योधन त्यो त पापात्मा होला पक्कै भन्ने लाग्छ, होइन, दुर्योधन पनि महापुरुष हुन्, भगवानलाई प्राप्त गरेका सन्त हुन्, बलरामजीका परम भक्त हुन्। भगवानको लोकमा सबैभन्दा श्रेष्ठ स्थान छ दुर्योधनको बलरामजीको भक्तहरूमा। दुर्योधन पनि महापुरुष, दुर्योधन पनि महापुरुष। दुशासन जसले त पाप कर्म गर्दैछ त्यहाँ, ती पनि महापुरुष हुन्। धृतराष्ट्र जसको दरबारमा त्यो घटना घटिरहेको छ, ती पनि महापुरुष हुन्। यो बारम्बार सन्त महापुरुष शब्द आयो, यसको अर्थ बुझ्नुहोस् पहिले।
हामी सबै जीवात्मा हौँ, मायाको अधीनमा छौँ, अहिले दुखी छौँ। एउटा जीवात्मा छ, एउटा परमात्मा भगवान हुनुहुन्छ र एउटा माया छ भनेर मैले एक दिन बताएको थिएँ नि, तीनटा तत्त्व हुन्छ भनेर। एउटा जड तत्त्व जुन संसार हामी देख्छौँ त्यो मायाले बनेको हो। एउटा चेतन तत्त्व म, जसको इच्छा छ आफ्नो। चेतन र जडको भिन्नता के हो भने चेतन तत्त्वको आफ्नो इच्छा हुन्छ, जड तत्त्वको आफ्नो इच्छा हुँदैन। र एउटा भगवान हुनुहुन्छ। यी तीनवटा तत्त्व भनेर बताएको थिएँ नि। हामी जस्तै जीवात्माहरू मध्ये, तपाई हामी मध्ये नै जसले परमात्मालाई प्राप्त गर्यो, परम पुरुषलाई प्राप्त गर्यो, त्यो अनन्त आनन्दलाई प्राप्त गर्यो, उसलाई महात्मा अथवा महापुरुष अथवा सन्त अथवा आचार्य भनिन्छ। कुरा बुझ्नुभयो? दुर्योधन महापुरुष हुन् भन्नाले दुर्योधनले त्यो अनन्त आनन्दलाई प्राप्त गरेका छन्। दुशासन महापुरुष हुन् भन्नाले दुशासनले परमात्मालाई प्राप्त गरेका छन्। अलग अलग कक्षा हुन्छ महापुरुषको, तर इतिहासमा जुन हाम्रो वेद शास्त्रमा नामहरू जसका आएका छन् ती सबै महापुरुष हुन्, सब महापुरुष हुन्। रावण पनि महापुरुष हुन्। महापुरुषकै रावण त नित्य पार्षद हुन्। कुम्भकर्ण ती पनि महापुरुष हुन्। यी सबै भगवानको अवतार कालमा जब भगवानले अवतार लिने ठान्नुहुन्छ, उहाँले आफ्ना भक्तहरूलाई सोध्नुहुन्छ, म अवतार लिन जाँदैछु, अब त्यहाँ एकजना रावण बन्नुपर्छ, को बन्छ? एउटाले हात उठाउँछन्, प्रभु यो सेवा मलाई दिनुहोस्, किनकि यो अलिकति खल पात्र हो, खल पात्र बन्न सबैले रुचाउँदैनन् पनि, सबैको योग्यता पनि हुँदैन, म बन्छु खलपात्र। मेरो आमा को बन्छ? एकजना आमा बन्नुहुन्छ, एकजना पिता बन्नुहुन्छ, केही दाजुभाइ बन्छन्, केही साथीहरू बन्छन्। यस प्रकारले भगवानले अवतार गर्दाखेरि लीलाको निम्ति सब परिकरहरू महापुरुषहरू त्यो लीलामा सम्मिलित हुन आउँछन्। यी सबै महापुरुष हुन्। त्यसैले महापुरुषको बाहिरी कार्य सबै विचित्र विचित्रको हुन्छ। भरतजी महाराज आफ्नी माता कैकेयीलाई मार्न तत्पर हुनुहुन्छ र यो भन्नुहुन्छ, हे दुष्टा, यदि कसैले मलाई विश्वास दिलायो कि प्रभु रामले मेरो यो कार्यप्रति कुनै रोष प्रकट गर्नुहुन्न, यदि कसैले यो विश्वास दिलायो भने म तेरो अहिले हत्या गरिदिन्थेँ। माताको स्थान त सबैभन्दा श्रेष्ठ मानिन्छ नि, होइन र? तर भरतजी महाराज आफ्नी मातालाई मार्न तत्पर हुनुहुन्छ। मन्थरालाई लात्तीले हान्नुभयो, घिसार्नुभयो, अत्याचार गर्नुभयो, जबकि क्षत्रिय धर्ममा नारीमाथि हात उठाउन पाइँदैन। त्यसैले सब धर्मको विपरीत कार्यहरू महापुरुषले गरेको देखिन्छ। यस्ता कुनै कर्म नै छैनन्। महापुरुषहरूले हत्या पनि गर्नुभएको छ, चोरी पनि गर्नुभएको छ, सबै पाप कर्महरू गरेको देखिन्छ महापुरुषले। त्यसैले हामी महापुरुषलाई हाम्रो बुद्धिद्वारा चिन्न जान्न सक्दैनौँ। एकपटक दुर्वासाजीले आफ्ना शिष्यहरूलाई लिएर जानुभयो, सम्झाउनु थियो यही कुरा। लिएर जाँदा जाँदा हिँड्दै गर्दा गर्मी थियो, दुर्वासाजी एउटा भट्टीमा छिर्नुभयो र एक गिलास रक्सी पिएर निस्किनुभयो त्यहाँबाट। जसले दुबो बाहेक केही खानुहुन्थेन। शिष्यहरूलाई आश्चर्य भयो कि गुरुजी किन छिर्नुभयो भित्र। एउटाले गएर सोधेछ, गुरुजी किन छिर्नुभयो? ए तिम्रा गुरु हुन् ती, यहाँ त रक्सी पिएर गए त तिनले। ए गुरुजीले पिउनु भयो भनेपछि त प्रसाद भइहाल्यो, अब प्यास लागेकै थियो, ल मलाई पनि थोरै दिनुहोस् भनेर एउटाले खायो, अर्कोले खायो, खाँदा खाँदै सबैले खायो। गुरुजी अघि अघि, अरू सबै पछाडि पछाडि हिँड्दै गयो, रक्सीको नसा चढ्दै गयो, सबै लटखडाउँदै लटखडाउँदै हिँड्न थाले। दुर्वासाजीले देख्नुभयो, सोध्नुभयो के खायो? गुरुजी केही होइन, हजुरले जे खानुभयो त्यही खायो। मैले जे खान्छु त्यो तिमीहरूले खानु भनेर मैले कहिले बताएको थिएँ? मैले तिमीहरूलाई कहिले बताएको थिएँ मैले जे खान्छु तिमीहरूले त्यही खानु, मैले जसो गर्छु त्यही गर्नु भनेर बताएको छु र? होइन गुरुजी, अब हजुरले गरेपछि त हामीले गर्न पाइहाल्यो नि। अर्कोले तर्क गर्यो। फेरि अझै अगाडि हिँड्नुभएको थियो, तामाको भाँडा बनाउनको निम्ति एउटा व्यक्तिले तामालाई गालिरहेको थियो। पग्लेको तामा हुन्छ नि, धेरै ताप हुन्छ त्यसको। दुर्वासा मुनिले एक अन्जुली निकालेर पिउनु भयो त्यसमा र भन्नुभयो अब तिमीहरू पिय। महाराज पिउनु त धेरै परको कुरा, 3-4 फिट परदेखि नै हाम्रो हात जल्न थाल्छ, कहाँ त्यो नजिक पुग्नु, हामी त हातमा पनि लिन सक्दैनौँ। हो, तिमीहरूको सामर्थ्य छैन त्यो। भगवान शङ्करजीले हलाहल विषको पान गर्नुभयो, तर उहाँले गर्नुभयो भनेर कसैले त्यसको अनुकरण गर्न खोज्यो भने के हुन्छ? सर्वनाश हुन्छ। त्यसैले ईश्वराणाम वचः सत्यम तथैवाचरितम क्वचित। भगवानले गुरुले जे बताउनुहुन्छ त्यसअनुसार गर, उहाँले जे गर्नुहुन्छ त्यसअनुसार नगर। संसारमै पनि एउटा 10 कक्षाको विद्यार्थीको सिको गरेर हुन्छ, नर्सरीको विद्यार्थीले हुँदैन नि। टिचरको त छोडिदिनुहोस्, गुरुजी टिचर तपाईँले त होमवर्क गरेर ल्याउनु भएन, मैले किन होमवर्क गर्ने भन्यो भने, तपाईँले त घरमा गएर पढ्नुहुन्न, म चाहिँ घरमा गएर किन पढ्ने भन्यो भने त्यो विद्यार्थीले पढ्न सक्छ? सक्दैन नि त। उसले टिचरको सिको गर्ने होइन नि, उसले त आफूभन्दा माथिको विद्यार्थीकै सिको गर्न सक्दैन। अहिले उसलाई सिसा कलमले लेख्नु भनिएको छ, त्यो पनि माथिको अक्षर सार्नु भनेको छ, पानाका पाना सारिरहन्छ। त्यो 10 क्लासकोलाई त सार्दैन, मैले किन सार्ने भनेर हुन्छ? हुँदैन। आफ्नो आफ्नो कक्षा आफ्नो आफ्नो स्थिति अनुसार गर्नुपर्छ, गुरुले बताए अनुसार, गुरुको सिको गर्ने होइन। अस्तु, यहाँ म हजुरहरूलाई सम्झाउँदै थिएँ कि सन्तहरूको स्वभाव नै यस्तो हुन्छ, उल्टो पाल्टो हुन्छ कि हामी उहाँहरूलाई चिन्न सक्दैनौँ। हाम्रो बुद्धिद्वारा उहाँहरू पहिचानमै आउनुहुन्न। फेरि कसरी जान्ने त? किनकि सन्तसँगको मिलन त परम सौभाग्यको विषय हो। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि तीनवटा अत्यन्त दुर्लभ कृपा हुन्छन्। पहिलो हो मानव देह। यो मानव देह हत्तपत्त मिल्दैन। जब भगवानले विशेष कृपा गर्नुहुन्छ कुनै जीवमाथि, अनि बल्ल यो मानव देह मिल्छ उसलाई। र दोस्रो हो मुमुक्षुत्व। मानव देह त मिल्यो, तर कहाँ भगवानको नाम पनि थाहा छैन, केही पनि थाहा छैन, त्यस्तो देशमा, त्यस्तो कुनै गाउँमा अथवा सहरमा मानव देह मिल्यो भने कल्याण हुन्छ र? हुँदैन। भगवानलाई प्राप्त गर्ने भोक नै हुँदैन त्यहाँ, किनकि सुनेकै छैन। त्यसैले जुन भगवानलाई प्राप्त गर्ने एउटा भोक हो, यो पनि भगवानको सबैभन्दा ठुलो कृपा हो। अब भगवानलाई प्राप्त गर्ने भोक त भयो, तर कुनै गुरु नै मिल्नु भएन भने हाम्रो कल्याण हुन्छ र? हुँदैन। त्यसैले अन्तिम भगवानको सबैभन्दा श्रेष्ठ कृपा के हो भने वास्तविक गुरुसँगको मिलन, वास्तविक महापुरुषको मिलन, यो भगवानको अत्यन्त ठुलो कृपा हो। अति दुर्लभ तीनों गोविन्द राधे, नर तनु श्रद्धा गुरु शरण बता दे। यी तीनवटै अत्यन्त दुर्लभ कृपा हुन् भगवानका। मानव देह मिल्नु पहिलो, श्रद्धा भोग भगवानलाई प्राप्त गर्नको निम्ति दोस्रो, र वास्तविक महापुरुषको मिलन। खोजेर गुरु मिल्नुहुन्न, ध्यान दिनुहोस्। यदि कसैले गुरुलाई खोज्न थाल्यो भने आफ्नो बुद्धि अनुसार नै कसैलाई गुरु बनाइदिन्छ, किनकि हामी गुरुलाई चिन्न त सक्दैनौँ नि। गुरुलाई जसरी नर्सरीको विद्यार्थीले योग्यता थाहा पाउन सक्दैन, चिन्न सक्दैन, त्यसै गरी हामी पनि चिन्न सक्दैनौँ। भगवानको कृपाद्वारा नै गुरु मिल्नुहुन्छ। अब मोहि भार भरोस हनुमन्ता, बिनु हरि कृपा मिलहि नहीं सन्ता। भगवानको कृपा बिना गुरु मिल्नुहुन्न। गिरिजा सन्त समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। स्वयं भगवान शंकरजीले बताउनु भयो, भगवानको कृपा बिना गुरु मिल्नुहुन्न। देवर्षि नारदजीले पनि बताउनु भएको छ, लभ्यते पि तत्कृपा कृपयैव, नारद भक्ति सूत्रको 40औं सूत्र। अर्थात् गुरु कसरी मिल्नुहुन्छ? भगवानको कृपाद्वारा। महत्संगस्तु दुर्लभो अगम्यो अमोघश्च, 39औं सूत्र नारद भक्ति सूत्रको। पहिला नारदजीले बताउनु भयो कि वास्तविक गुरु मिल्दै मिल्नुहुन्न, दुर्लभ हुनुहुन्छ, कसैले प्राप्त नै गर्न सक्दैन। तर यदि मिल्नुभयो भने फेरि निष्फल जाँदैन। नारदजी, यदि गुरु मिल्दै मिल्नु भएन भने त कसरी कल्याण हुन्छ त? कुनै उपाय बताइदिनुस्। उहाँले भन्नुभयो लभ्यते पि तत्कृपयैव, भगवानको कृपाद्वारा मिल्नुहुन्छ गुरु। त्यसैले तदेव साध्यताम तदेव साध्यताम, गुरुको सेवा गर, गुरुलाई प्रसन्न बनाऊ। वास्तविक गुरु ध्यान दिनुस्, भगवत स्वरूप नै हुनुहुन्छ। गुरुको तात्पर्य त हामीले बुझ्यौँ नि, हामी जस्तै जीवात्मा मध्ये जसले परमात्मालाई प्राप्त गरे, त्यो अनन्त आनन्दलाई प्राप्त गरे, अब उनीहरूसँग पनि त्यो अनन्त आनन्द छ नि त, होइन र? किनकि उनीहरूले प्राप्त गरे। जसरी कसैले बिजुलीको तारलाई समायो भने करेन्ट लाग्छै लाग्दैन? करेन्ट लाग्छ। र त्यो बिजुलीको तारलाई समाएको व्यक्तिलाई कसैले समायो भने उसलाई पनि करेन्ट लाग्छ नि। कुरो बुझ्नुभयो? बिजुलीको तार समाउने व्यक्तिलाई त लाग्छ नै लाग्छ, तर त्यसलाई छुटाउन जान्छु भनेर यदि झुक्किएर कसैले समायो भने उसलाई पनि करेन्ट लाग्छ। त्यसै गरी भगवान त अनन्त आनन्द हुनुहुन्छ नै। जुन जीवले भगवानलाई प्राप्त गर्छ उसँग पनि त्यही अनन्त आनन्द हुन्छ, त्यही अनन्त सुख हुन्छ। त्यसैले गर्दा गुरु र भगवान बराबर हुनुहुन्छ। यस्य देवे परा भक्तिर यथा देवे तथा गुरौ। श्वेताश्वतरोपनिषद 6:23 वेदले बताएको छ कि गुरु र भगवान बराबर हुनुहुन्छ। तस्मिन् तज्जने भेदाभावात्, देवर्षि नारदजीले पनि बताउनु भयो कि कुनै भेद हुँदैन भगवान र गुरुको बीचमा। जानत तुमही तुमही होई जाई, तुलसीदासजी महाराजले पनि बताउनु भयो भगवानलाई जानेर कसैले भगवानलाई प्राप्त गर्यो भने अब त्यहाँ भेद रहँदैन, अब दुवै बराबर हुनुहुन्छ। बराबर त के, भगवान श्रीकृष्णले यहाँसम्म बताउनु भएको छ, आचार्य माम विजानीयान नव मन्येत कर्हिचित नमर्त्य बुद्ध्या सूयेत सर्वदेव मयो गुरु। 11, 17, 27 भागवत। आचार्य गुरु मेरै स्वरूप हुन्। यहाँ बराबर पनि भन्नु भएन, आचार्यम माम विजानीयान, मेरै स्वरूप मान। देवर्षि नारदजीले बताउनु भएको छ यस्य साक्षात भगवती एष वै भगवान साक्षात इत्यादि भागवतमा कि गुरु साक्षात भगवत स्वरूप हुनुहुन्छ, किनकि त्यो अनन्त आनन्द मिलिसक्यो नि त अब गुरुलाई। त्यसैले जस्तो भक्ति भगवानको गर्छौ त्यस्तै भक्ति गुरुको पनि गर। भगवानको हामी ध्यान गर्छौँ, गुरुको पनि ध्यान गर। भगवानको सेवा गर्छौँ, गुरुको पनि सेवा गर। यस्तो ठुलो तत्त्व हुनुहुन्छ गुरु। हामीले त साधारण सस्तो बनायौँ गुरुलाई। मैले सुरुमै बताएको थिएँ, जसलाई पनि गुरु भनिदिन्छौँ। अब कसरी चिन्ने त कोही वास्तविक गुरु हो कि होइन? किनकि वास्तविक गुरुलाई नचिनिकन हाम्रो काम बन्दैन। अब आउनुहोस्, शास्त्र अनुसार केही उपाय बताउन जाँदैछु जसबाट वास्तविक गुरुलाई चिन्न सजिलो हुन्छ। हेर्नुहोस्, दुई प्रकारका गुरुहरू छन् भनौँ।
एउटा त नक्कली, एउटा सकली। र संसारमा नक्कली गुरुको बिगबिगी छ। नक्कली गुरु भन्नाले बाहिरबाट हेर्दा गुरु जस्तै देखिने, पहेँलो कपडा लगाएका छन् अथवा रातो कपडा, गेरु वस्त्र कुनै लगाएका छन्, दारी कपाल पालेका छन् अथवा सबै खुइलाएर शिखा राखेका छन्, माला लगाएका छन्, प्रवचन दिन्छन्, मठ मन्दिर छ, गौशाला छ, यी सबै बाहिरी आवरण हुन्, बाहिरबाट गुरु देखिने, तर भित्रबाट भगवानलाई प्राप्त नगरेका, मायाको अधीनमा। एउटा त यस्ता छन् र अर्को भित्रबाट भगवानलाई प्राप्त गरेका छन् र बाहिरबाट गुरु जस्ता देखिने पनि छन् र साधारण देखिने पनि छन्। यहाँहरूले इतिहास पढ्नुभयो होला, मीराबाईको गुरु रैदासजी हुनुहुन्छ। रैदासजी चमार हुनुहुन्थ्यो। त्यति बेला चमारलाई अछुत मान्थे, मीराजीले गुरु बनाउनु भयो। हामी पनि त्यो जमानामा भएको भए हाम्रो कुनै चप्पल सप्पल फाटेको बेलामा सिलाउन दिन्थ्यो होला उहाँलाई, उहाँले केही पैसा लिएर सिलाइदिनुहुन्थ्यो होला। अनि हामी उहाँलाई गुरु मान्न सक्छौँ र? सक्दैन। ए, अलि परे राखेर दिनु, कहाँ छुनु खोजेको, यही भन्यो होला। त्यसैले गुरुहरू पनि दुई थरी हुनुहुन्छ। असली गुरुको कुरा गर्दैछु। एउटा त भित्रबाट मायातीत हुनुहुन्छ, त्यो अनन्त सुखलाई प्राप्त गर्नुभएको छ र त्यो आनन्दमा डुबेर यस्तो मस्त हुनुहुन्छ कि उहाँलाई बाहिर कसैसँग मतलबै छैन। ईशावास्यमिदग्गम सर्वम, ईशावास्य उपनिषदको पहिलो मन्त्र, सर्वम खल्विदम ब्रह्म, छान्दोग्योपनिषद 3.14.1, अर्थात् सर्वत्र त्यो ब्रह्मलाई अनुभव गर्नुहुन्छ, त्यो श्रीकृष्ण रामचन्द्रजीको सुखलाई अनुभव गर्नुहुन्छ। कसैलाई देख्दा पनि देख्नुहुन्न, सुन्दा पनि सुन्नुहुन्न। यत्र वा अस्य सर्वमात्मैवाभूत् तत्केन कं जिघ्रेत तत्केन कं पश्येत तत्केन कग्वं शृणुयात् तत्केन कं मन्वीत तत्केन कं विजानीयात् एने दग्वं सर्वं विजानाति तं केन विजानीयात् विज्ञातारमरे केन विजानीयात् इति। बृहदारण्यको उपनिषद 2.4.14। यो स्थिति हुन्छ। अर्थात् त्यो अनन्त सुख बाहेक उहाँले केही पनि देख्नुहुन्न, केही पनि सुन्नुहुन्न, केही पनि सुन्नुहुन्न, केही पनि रस लिनुहुन्न, केही पनि सोच्नुहुन्न, केही पनि जान्नुहुन्न। त्यही अनन्त सुखमा मस्त हुनुहुन्छ। जसरी एउटा एकदमै पिएको व्यक्ति त्यो नसामा चुर भएर उसले केही पनि देख्दैन, केही पनि सुन्दैन, त्यस्तो स्थितिमा रहनुहुन्छ। सुखदेव परमहंसजीको स्थितिमा। त्यस्तो महापुरुषबाट हामीलाई लाभ मिल्दैन। किन? किनकि उहाँले हामीलाई देख्दै देख्नुहुन्न। हामीले गएर गुरुजी म आइपुगेँ भन्यो भने सुन्दै सुन्नुहुन्न, के लाभ हामीलाई? र अर्को यस्तो महापुरुष हुनुहुन्छ जो भित्रबाट त त्यो अनन्त सुखले युक्त हुनुहुन्छ, अनन्त आनन्दले युक्त हुनुहुन्छ, तर त्यो आनन्दलाई कन्ट्रोल गरेर उहाँले बाहिरी विषय पनि लिनुहुन्छ। गृहीत्वापिन्द्रियैरर्थान यो न द्वेष्टि न हृष्यति विष्णोर्मायामिदं पश्यम सबै भागवतोत्तमः। वेदव्यासजीले सबैभन्दा श्रेष्ठ भक्त को हो भन्ने प्रश्नको उत्तरमा बताउनु भएको छ कि बाहिरबाट सबै इन्द्रियहरूको विषय ग्रहण गर्दै ती सबै भगवानका माया हुन् भनेर जान्दै भित्रबाट भगवानको स्मरण गरिरहने भक्त सर्वश्रेष्ठ भक्त हुन्। त्यसैले हामीलाई त्यो बाहिरबाट गुरु जस्तै देखिने तर भित्रबाट भगवानलाई प्राप्त नगरेका, त्यो अनन्त आनन्दलाई प्राप्त नगरेका व्यक्तिहरूबाट बच्नु छ। किन? किनकि उनीहरूले त्यो अनन्त आनन्दलाई प्राप्त गरेका छैनन्, श्रोत्रिय ब्रह्मनिष्ठ होइनन्, वास्तविक योग्यता छैन। त्यसैले त्यस्ता गुरुबाट बच्दै वास्तविक गुरु जो भित्रबाट श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ, अनन्त आनन्दलाई प्राप्त गर्नुभएको छ, त्यस्तो गुरुलाई पक्रनु छ। अब कसरी चिन्ने त को वास्तविक महापुरुष हो को होइन? पहिलो ध्यान दिनुहोस्, केही उपाय बताउन जाँदैछु जुन उपायद्वारा हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ। एक वास्तविक, दुईटा आयो नि यहाँ, एउटा वास्तविक गुरु, एउटा नक्कली, एउटा सक्कली गुरु, एउटा नक्कली गुरु। जो वास्तविक गुरु हुन्, असली बाबाजी हुन्, उनीहरूले संसार दिने कुरा गर्दैनन्। पहिलो ध्यान दिनुहोस्, एटोमिक वाक्य, वास्तविक महापुरुषले संसार दिने प्रलोभन देखाउँदैनन्। अधिकांश भिड कहाँ देखिन्छ? त्यस्तो बाबाजीकोमा देखिन्छ जसको प्रवचन नै एक प्रकारले संसारकै प्रलोभनै प्रलोभनको प्रवचन हुन्छ। बाबाजी नोकरी चाहियो, बाबाजीले के गर्नुहुन्छ? एउटा बुटी दिनुहुन्छ अथवा केही गर्नुहुन्छ अथवा यसो गर भन्नुहुन्छ, यो व्रत लि भन्नुहुन्छ, यो जप गर अनि नोकरी मिल्छ भन्नुहुन्छ। सबले पर ताली बजाउँछ। यहाँ बाबाजीले के प्रयत्न गर्नुभयो? संसार दिने कुरा गर्नुभयो नि, संसारको प्रलोभन देखाउनु भयो नि, होइन? यो वास्तविक महापुरुषले गर्दैन। किन गर्दैन? तर्कसहित बुझ्नुहोस्। किन गर्दैन वास्तविक महापुरुषले संसार दिने कुरा किन गर्दैन? किनकि संसारमा सुख छैन नि त। हामीले पहिलो दिनदेखि चर्चा गरे हो नि, होइन र? संसार मिलेर कोही पनि सुखी हुन सक्दैन। यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशव स्त्रिय न दुह्यन्ति मनः प्रीतिं पुंसः कामः तस्यते। भागवत 9:19-13। पुरै पृथ्वीको साम्राज्य मिल्यो, सब स्त्री अथवा पुरुष भोग गर्नलाई मिल्यो, सबै धन उसैको भने पनि व्यक्ति सुखी हुन सक्दैन भने अनि त्यो नोकरी पाएर सुखी हुने हो र? होइन नि त। विदेशमा त कुनै मन्दिर छैन, कुनै बाबाजी छैनन् नास्तिक देशहरूमा, त्यहाँ के व्यक्तिहरूले नोकरी पाएका छैनन् र? त्यहाँ व्यक्तिहरूको विवाह भएको छैन र? त्यहाँ व्यक्तिहरूले बच्चा जन्माएका छैनन् र? अझ भौतिक स्थिति हेर्ने भने हाम्रो भन्दा पनि त्यहाँ राम्रो छ। व्यक्तिहरू हाम्रो देश छोडेर उतै जानको लागि तयारी गर्छन् सानैदेखि नै। लक्ष्य के हो? अमेरिका जाने, अस्ट्रेलिया जाने। वास्तविक महापुरुषले संसार दिँदैन, न त महापुरुषले दिन सक्छन्, उनीहरूको क्षमता पनि छैन, चाहे महापुरुष होस् या भगवान। हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखां परिमाष्टुम न शक्यते, शास्त्रको वाणी हो। यदि भगवानले, महापुरुषले सब हाम्रो भाग्य मेटाइदिन सक्ने भएको भए अभिमन्यु किन मारिन्थे? सोध्नुभयो कहिले? यहाँहरूले सुन्न त सुन्नुभयो होला नि, महाभारतमा अभिमन्यु मरे भन्ने थाहा छ नि, होइन? महाभारतको युद्धमा अभिमन्यु मरे। को हुन् अभिमन्यु? जसको साक्षात मामा श्रीकृष्ण, पर्नी मामा पनि होइन, साक्षात मामा श्रीकृष्ण, जसको पिता गाण्डीवधारी अर्जुन, यी पनि भगवानकै स्वरूप हुन्, नरनारायणको अवतार, गीता ज्ञानी, यति वीर कि यमराजले पनि सोच्नुपर्छ अर्जुनसँग युद्ध गर्नको निम्ति। जसको विवाह गराइदिनेवाला वेदव्यासजी, वेदव्यासजीले विवाह गराइदिनु भएको अभिमन्युको उत्तरासँग र आशीर्वाद दिनुभएको। विवाह गराउँदाखेरि त पण्डितजीले आशीर्वाद दिनुहुन्छ नि। वेदव्यासजी भगवानकै अवतार। अभिमन्यु मारिए, वरिपरि श्रीकृष्ण, अर्जुन, वेदव्यासजी बसेर शोक प्रकट गर्दै हुनुहुन्छ। कसैले टार्नुभयो? कसैले बचाइदिनु भयो? हामी के आशा गर्छौँ? एकजना पण्डितजीलाई बोलायो, 2-4 हजार दक्षिणा दियो, बस अब त उहाँले ग्रह दशा सब शान्त गरिदिनुहुन्छ। यो भ्रम हो। यो भ्रमबाट माथि उठ्नुहोस्, उठ्नु छ। पाथिभरा माताको दर्शन गर्न जाउँ, किन? त्यहाँ गएपछि सब मनोकामना पूर्ण हुन्छ। पाथिभरा माता जगत जननी हुनुहुन्छ। उहाँले संसारी कामना पुरा गर्नको लागि त्यहाँ बस्नुभयो होइन। हाम्रो सोच के हो भने भगवानले कृपा गर्नुभयो भने संसार दिनुहुन्छ, भगवानको भक्ति गरे पूजा गरे भने संसार मिल्छ भन्ने हाम्रो सोच हो, जबकि भगवानको वाणी यसको विपरीत हो। तम भ्रंशयामि सम्पद्भ्यो यस्य चक्ष्याम्यनुग्रहम भागवत 10:27-16, दशौं स्कन्दको 27औं अध्यायको 16औं श्लोक टिपेर लगेर पल्टाएर हेर्नु होला, के भन्नुभएको छ भगवानले? जसमाथि म कृपा गर्छु उसको संसार खोसिदिन्छु। यस्याहमनुगृह्णामि हरिष्ये तद्धनम शनैः। 10:88-8 भागवत। जसमाथि म कृपा गर्छु उसको संसार बिस्तारै बिस्तारै खोसिदिन्छु। हामी त यो ठान्दछौँ कि जसमाथि भगवानको कृपा हुन्छ त्यो गरिब रहेछ भने धनी हुन्छ, रोगी रहेछ भने निरोगी हुन्छ, खुब फलिफाप हुन्छ, त्यसलाई संसारै संसार मिल्छ। यो हाम्रो बुझाइ हो कि होइन? नढाँटी भन्नुहोस् त, यही हो नि त हाम्रो बुझाइ। तर भगवानले के भन्नुभयो? यसको उल्टो भन्नुभयो। किन? किनकि यो संसारी वस्तु विषय जसलाई जति धेरै मिल्छ त्यो संसारमा त्यति नै उल्झिँदै जान्छ। संसार त हामीलाई कति मिल्यो मिल्यो, हामी सबै अनन्त पटक यही पृथ्वीको चक्रवर्ती सम्राट बनिसक्यौँ। अनन्त पटक, एक दुई पटक होइन, किनकि हाम्रो इतिहास अनादिकालदेखिको। तर सुख मिल्यो र मिलेन नि त। त्यसैले भगवान भन्नुहुन्छ जसमाथि म कृपा गर्छु उसको संसार खोसिदिन्छु। र भक्तहरूको पनि उदाहरण हेर्नुहोस्। कुन्तीलाई भगवानले भन्नुभयो कुन्ती वर माग। साक्षात भगवान अगाडि हुनुहुन्छ र भन्दै हुनुहुन्छ वर माग। कुन्ती भन्दछिन् कि प्रभु म के मागु र, मेरो संसार खोसिदिनुहोस्, मेरो संसार खोसिदिनुहोस् ताकि म खाली हुन्छु भित्रबाट अनि हजुरकै स्मरण गरिरहन्छु। यो हो भाव। र हाम्रो मान्यता के छ? हाम्रो मान्यता उल्टो छ। भगवान र गुरुको काम के हो भने जे जे मेरा विघ्न बाधाहरू हुन् संसारी त्यो सब मेटाइदिने काम कसको? भगवानको, गुरुको। त्यसैको लागि नै मैले उहाँलाई ट्याक्स तिरिरहेको छु, बिहान बेलुका साँझबत्ती बालेको छु, कहिलेकाहीँ घरमा पूजा लगाएको छु, यो व्रत बसेको छु। यो होइन। र यही हाम्रो कमजोरीको फाइदा ती नक्कली बाबाजीहरूले उठाउँछन् अनि के गर्छन्? आफ्नो दोकान चलाउँछन्। त्यसैले पहिलो ध्यान दिनुहोस्, वास्तविक महापुरुषले संसारको प्रलोभन देखाउनुहुन्न, संसार दिनुहुन्न। यो कुरा याद गरिरहन सक्नुहुन्छ? याद हुन्छ कि हुँदैन कि बिर्सिहाल्नुहुन्छ? याद राख्नुहुन्छ? वास्तविक महापुरुषले संसारी वस्तु दिने प्रलोभन देखाउँदैनन्। त्यसैले अब ध्यान दिनुहोस्, अब कहीँ हजुर जानुभएको थियो अथवा टिभीमै प्रवचन खोज्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो, त्यहाँ देख्नुभयो संसार दिने कुरा भइरहेको छ। अब बुझ्न सक्नुहुन्छ नि यी वास्तविक महापुरुष होइनन्, यिनीबाट हाम्रो काम बन्छ बन्दैन। कुरा बुझ्नुभयो? वास्तविक महापुरुषले संसार दिँदैनन्, यो याद गर्नुहोला पहिलो। दोस्रो अब सुन्नुहोस्, वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। चमत्कार देखाउने भन्नाले हावाबाट चेन निकाल्ने, विभूति निकाल्ने, फोटोबाट विभूति झारिदिने, अर्काको मनको कुरा थाहा पाइदिने, यस्तो काम वास्तविक महापुरुषले गर्दैनन्। रामकृष्ण परमहंसजीले भन्नुभएको छ, those who seek disciples and show miracles, अर्थात् जसले चमत्कार देखाउँछन् र शिष्य बनाउन खोज्छन्, ती उहाँले यस्तो शब्द प्रयोग गर्नुभएको छ उनीहरूको निम्ति कि बताइहाल्यो, तिनीहरू अत्यन्त तल्लो स्तरका व्यक्ति हुन्। यहाँसम्म बताउनु भयो, गाली गर्नुभयो एक प्रकारले। वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। ध्यान दिनुहोला, देखाउँदै देखाउँदैनन्, चमत्कार देखाउन सक्दैनन् भनिएको होइन। यदि यहाँले आदि जगद्गुरु श्री शङ्कराचार्यजीको जीवनी पढ्नुभयो भने उहाँले आफ्नी माता जब अत्यन्त वृद्ध भएर नदीसम्म स्नान गर्न जान सक्नु भएन, नदीको धार नै बदलेर आफ्नै घर अगाडिबाट नदी बगाइदिनु भयो। हस्तमालक नाम गरेको अत्यन्त सुस्त बच्चालाई पानी छर्किएरै परम विद्वान बनाइदिनु भयो, आफ्नो भक्त बनाउनु भयो। एउटा मरेको बच्चालाई बिउताइदिनु भयो। मरेको राजाको शरीरमा आफू गएर कामशास्त्रको ज्ञान प्राप्त गर्नुभयो परकाय प्रवेशद्वारा। यस्ता यस्ता चमत्कार शङ्कराचार्यजीले गर्नुभयो। हिजो आज सब केवल हातको चटकको भरमा व्यक्तिहरूलाई बेवकुफ बनाइरहेका छन्, या तमोगुणी सिद्धिको भरमा व्यक्तिहरूलाई बेवकुफ बनाइरहेका छन्। वास्तविक महापुरुषले चमत्कारको प्रदर्शन गरेर प्रचार गर्नुहुन्न, शिष्य बनाउनुहुन्न। चमत्कारबाट करोडौं कोस पर रहनुहुन्छ। शङ्कराचार्यजीले यी चमत्कार गरे तापनि कहिले पनि चमत्कारको प्रयोग गरेर प्रचार गर्नु भएन नि, शास्त्रद्वारा प्रचार गर्नुभयो। किनकि चमत्कारद्वारा प्रचार गर्नाले कसैको पनि भगवान प्रतिको विशुद्ध प्रेम उत्पन्न हुन सक्दैन, कसैको पनि श्रद्धा भगवान प्रति र गुरुप्रति हुन सक्दैन। त्यो श्रद्धा चमत्कार प्रति हुन जान्छ, जसबाट ईश्वरीय लाभ मिल्दैन। त्यसैले गर्दा वास्तविक महापुरुषले चमत्कार देखाउनुहुन्न। दोस्रो, पहिलो के बताए? संसार दिनुहुन्न। दोस्रो, चमत्कार देखाउनुहुन्न। तेस्रो, आशीर्वाद पनि दिनुहुन्न र श्राप पनि दिनुहुन्न। डर देखाउने काम हुन्छ नि, हिजो आज केही पहेँलो कपडा लगाएर सन्यासी हुँ भन्दै आउँछन्, एउटा शङ्खमा केही जादु साधु गरे जस्तो गरेर त्यसबाट भस्म निकालिदिन्छन् र 500 रुपियाँ निकाल भनेर भन्छन् घर घरमा आएर। ए दिनस भने तेरो घरमा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर धम्की देखाउँछन्, डर देखाउँछन्। तिनीहरूलाई एक थप्पड हानिदिनु भए हुन्छ। वास्तविक महापुरुषले हेर्नुहोस्, यदि कोही सन्यासी हो, यो जति पनि सन्यासीहरू घुमिरहेका हुन्छन् नि, यी सबै ज्ञान मार्गीय सन्यासी हो। ज्ञान मार्गीय सन्यासीको निम्ति दिनमा 8वटा घरभन्दा अर्को 9 घर जाने अधिकारै छैन। ती 8वटा घरमा जाँदाखेरि पनि जति बेरसम्म गाई दुहिन्छ, अर्थात् 4-5 मिनट, त्यति बेर मात्रै घर अगाडि बस्ने अधिकार छ र त्यो बस्दाखेरि माग्न पाइँदैन। यदि कसैले जानेर आफैले केही दियो भने दियो, अन्यथा भने त्यो घरलाई छोडेर फेरि अर्को घर जानुपर्छ। यस प्रकारले 8वटा घरमा गइन्जेल जे जति मिल्छ, यदि मिलेन भने भोकै बस्नुपर्छ। यो हो सन्यास धर्म, जुन कलियुगमा सम्भव छैन। तैपनि व्यक्तिहरूलाई सबैभन्दा सजिलो के हो? यही हो, डुल्दै हिँड। बिचरा एउटा व्यक्तिले मजदुरी गरेर दिनभरिमा 1000 रुपियाँ कमाउँछ कि कमाउँदैन? उनीहरू त 100 घर डुल्ने बित्तिकै 10-10 रुपियाँको दरले पनि 1000 रुपियाँ कमाइहाले। त्यति सजिलै पैसा कमाउन छोडेर कसले मेहनत गर्छ? त्यसैले पहिलो कुरा त वास्तविक महापुरुषले डर, धम्की, त्रास केही पनि देखाउनुहुन्न। सन्तहरूको स्वभाव नै के हो? भुर्ज तरु सम सन्त कृपाला, परहित सहनित विपति विशाला। यति दयालु स्वभाव हो सन्तको। उहाँले किन गाली गर्नुहुन्थ्यो, किन धम्की देखाउनुहुन्थ्यो र किन श्राप दिने कुरा गर्नुहुन्थ्यो र? र कसैले श्राप दिने कुरा गर्दैछ भने पनि चिन्ता नलिनुहोस्, कलियुगमा त्यो शक्ति कसैसँग पनि छैन, श्राप दिएर लागोस्। र आशीर्वाद पनि दिनुहुन्न, यो अर्को कुरा। श्राप दिनुहुन्न, यो त मैले बताएँ, डर भय त्रास देखाउनुहुन्न, सँगसँगै आशीर्वाद पनि दिनुहुन्न। आशीर्वाद भन्नाले टीका सिका लगाउँदा अथवा प्रणाम गर्दा शिरमाथि हात राखेर मन्त्र बोलेर आशीर्वाद दिने चलन छ नि, होइन र? वास्तविक महापुरुषले आशीर्वाद दिनुहुन्न। यद्यपि भित्रबाट उहाँको करुणाको भाव सबैप्रति रहन्छ, तैपनि आशीर्वाद किन दिनुहुन्न भने, किनकि यदि आशीर्वाद दिएर भगवान मिल्ने भएको भए आशीर्वाद दिएर त्यो अनन्त सुख मिल्ने भएको भए, जीव मायाबाट पार हुने भएको भए अहिलेसम्म संसारै रहन्थेन। के थियो र? महापुरुष आउनुहुन्थ्यो अनि आशीर्वाद दिनुहुन्थ्यो, सबजनाको भगवत प्राप्ति होस्, सकियो, काम बन्यो। आशीर्वादबाट कल्याण हुँदैन। त्यसैले वास्तविक महापुरुषले आशीर्वाद पनि दिनुहुन्न। अब चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा, वास्तविक महापुरुषले दीक्षा पनि दिनुहुन्न। दीक्षा भन्नाले यहाँहरूले थाहा होला दीक्षाको अर्थ त। दीक्षा भन्नाले एउटा मन्त्र दिइन्छ नि कानमा, कानमा राम रामाय नमः, क्लीं कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू दिइन्छ नि, यसलाई दीक्षा भनिन्छ। दीक्षाको वास्तविक अर्थ हो दिव्य ज्ञान दिव्य प्रेम गोविन्द राधे, जब गुरुदेव वाको दीक्षा बता दे। राधा गोविन्द गीत। जब भगवानको दिव्य ज्ञान र दिव्य आनन्द गुरुले दिनुहुन्छ त्यसलाई भनिन्छ दीक्षा। केवल मन्त्र दिनुलाई होइन, मन्त्र दिइन्छ, शास्त्रीय कुरा हो, कुनै शास्त्रमा नभएको कुरा होइन, तर मन्त्र दिँदाखेरि दिने र लिनेको योग्यता हुनुपर्छ। जस्तै देवर्षि नारदजीले मन्त्र दिनुभएको थियो नि ध्रुवजीलाई, होइन? भागवतमा पढ्नुभयो होला, ओम नमो भगवते वासुदेवाय यो मन्त्र दिनुहुन्छ। मन्त्र दिनेवालाको देवर्षि नारदजी भगवान, उहाँ त समर्थ हुनुहुन्छ नि, लिनको लागि योग्यता चाहिन्छ। प्रशान्त चित्ताय समान्विताय, वेदमा बताइएको छ प्रशान्त चित्त होस् लिनेवालाको, अनि बल्ल दिनु। ध्रुवजीको स्थिति के थियो? पूर्ण वैराग्य थियो घरबाट, भगवानलाई प्राप्त गर्नको लागि घर छोडेर निस्किनु भएको थियो। देवर्षि नारदजीले पहिले परीक्षा लिनुहुन्छ, सम्झाउनुहुन्छ, बाबु तिमी बालक छौ, घर फर्क, तिमी राजकुमार त हौ नै, तिमीलाई खाना लाउनकै समस्या त छैन घरमा, अपमान नभाव, बुवाको काखमा बस्न नपाएको त हो नि, सौतेनी आमाले कुनै कटु वचन लगाउनु भएको त हो, अरू कुनै अप्ठ्यारो परेको त होइन, जाऊ बाबु यो धेरै कठिन मार्ग छ भनेर परीक्षा लिनुभयो पहिले। ध्रुवजीले भन्नुभयो होइन प्रभु, मलाई भगवानलाई प्राप्त गर्नु नै छ। यो निष्ठा देखेपछि बल्ल देवर्षि नारदजीले पहिले तत्त्व ज्ञान दिनुहुन्छ, प्रवचन दिनुहुन्छ, भगवानको बारेमा सम्झाउनुहुन्छ, अनि अन्तिममा उहाँले साधना गर्नको लागि मन्त्र दिनुहुन्छ। हिजो आज के छ? हिजो आज तुरुन्तै गएर मन्त्र लिइहाल्छन्। गुरु तयार बस्नु भएको छ, आउन्, हजारौं व्यक्ति आउन्, मन्त्र लिउन्, मेरो शिष्य बनुन्, ताकि मेरो दोकानमा भिड भइरहन्छ। शङ्कराचार्यजीको पालामा एकजनाले शङ्कराचार्यजीलाई अनुरोध गरे कि प्रभु म हजुरको शिष्य बन्न चाहन्छु। शङ्कराचार्यजीले भन्नुभयो त शिष्य बन्न योग्य छैनस्। महाराज बताउनुहोस् म के गरौँ त? जा गोवर्धन परिक्रमा गरेर आइज। 6 महिना गए, गोवर्धन परिक्रमा गरेर आए। यता एउटा भङ्गीलाई बोलाउनु भयो, सफा गर्ने व्यक्ति। भङ्गीहरूलाई समाजले अछुत मान्छ, मान्थ्यो त्यति बेला। शङ्कराचार्यजीले भङ्गीलाई बोलाएर भन्नुभयो, हेर एउटा त्यो आउँदैछ ब्राह्मण, तैँले कुचो लगाउँदा लगाउँदै यसो धुलो उतिर उडाइदिनुहोस् थोरै। शङ्कराचार्यजीले भनेपछि तिनले त्यसै गरिन्। त्यो ब्राह्मणले देख्यो भङ्गी कुचो लगाउँदै धुलो मतिर उडाउने, गाली गरे खुब। गाली गरिसकेपछि अनि फेरि रिस शान्त भएपछि गए शङ्कराचार्यजी थियो। शङ्कराचार्यजीलाई भने कि गुरुदेव म गोवर्धन परिक्रमा 6 महिना गरेर आएँ, अब मलाई अपनाउनुहोस्। शङ्कराचार्यजीले भन्नुभयो त अहिले त तेरो मनको स्थिति यस्तो छ कि अर्को व्यक्तिलाई खाउला जस्तै गर्छस्, त कहाँ योग्य छ शिष्य बन्नको लागि, जा अझै 6 महिना परिक्रमा गरेर आइज। उसलाई गल्ती रियलाइज भयो, ओहो गल्ती भयो। फेरि गए, 6 महिना परिक्रमा गरे, राधा कृष्णको ध्यान गरे, नाम सङ्कीर्तन गरे, फर्केर आए। अब भङ्गीलाई भन्नुभयो, हेर यसो गर, अब त्यो कुचो लगाउँदा लगाउँदै कुचोले नै छोइदे उसको गोडामा। भनेपछि उनले त्यसै गरिन्। जब ती ब्राह्मण आए, कुचो लगाउँदै लगाउँदै गएर कुचोले छोइदिन्। अब क्रुद्ध भएर आँखा तानेर हेरे, तर केही बोलेनन्। गए गुरुजी थिए, भने गुरुजी म अरू 6 महिना साधना गरेर आएँ। खाउला जस्तै त गरिनस्, तर अझै पनि आँखा तरेर हेर्दै थिइस्, त अझै योग्य छैन शिष्य हुनको निम्ति, जा अझै साधना गर। जानुभयो, फेरि साधना गर्नुभयो 6 महिना, फेरि आउनुभयो र भङ्गीलाई भन्नुभयो, हेर अब यो जुन एक टोकरी फोहोर छ त्यो त्यसको टाउकोमाथि खनाइदिनु, आउँदैछ त्यो। जब आए त्यसपछि भङ्गीले त्यही गरिन्। ती ब्राह्मणले भङ्गीको चरण समातेर प्रणाम गर्नुभयो र भन्नुभयो, हे भङ्गी माता, तिमी मेरो प्रथम गुरु हौ, जसले मलाई मेरो गुरुको शिष्य बन्नको निम्ति योग्य बनायो। जब जानुभयो बल्ल शङ्कराचार्यजीले अपनाउनु भयो। यो स्थितिमा पुग्नु पर्यो अनि बल्ल गुरुले शिष्य बनाओस्, मन्त्र दियोस् अथवा नदियोस् ठिक छ। तर हिजो आज के छ, यसको नाममा यति धेरै के भनौँ शब्द नै छैन, सब पाखण्डै पाखण्ड छ। व्यक्तिहरू पनि म त मन्त्र लिइसकेको छु, म त दीक्षित हुँ, मेरो निम्ति त गोलोकमा सिट रिजर्भड छ, यो ठान्दछन्। के गरेर? मन्त्र जप गरेर। कुन मूर्खले भन्यो कि मन्त्र जप गरेर भगवान मिल्नुहुन्छ? किनकि यस्तो त कहीँ वेद शास्त्रमा कलियुगको निम्ति छैन। स्वयं तुलसीदासी महाराज भन्दै हुनुहुन्छ, यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुगमा जप गरेर काम छैन, मन्त्र जप गरेर। अब यो सुन्दाखेरि यहाँहरूलाई एकदम आश्चर्यजनक लाग्यो लागेन? किनकि अनेकौं सम्प्रदायको त कामै यही हो, मन्त्र देऊ, मन्त्र जप गर्न लगाऊ दिनमा यतिचोटि। हेर्नुहोस्, मन्त्रलाई पुरस्चरण गर्नुपर्छ, अन्यथा मन्त्र जपको फल मिल्दैन। यो त यहाँहरू सबलाई थाहा छ, जसलाई मन्त्र या दीक्षाको बारेमा थाहा छ, यति त सबलाई थाहा छ कि पुरश्चर्या गर्नुपर्छ। पुरश्चर्या गर्नको निम्ति ध्यान दिनुहोस्, अब किन कलियुगमा सम्भव छैन यो म बताउँदैछु। मन्त्र यदि कसैले लियो भने त्यो मन्त्रको पुरस्चरण गर्नुपर्छ, पुरश्चर्या हुनुपर्छ। र पुरश्चर्या गर्नको निम्ति हरेक दिन मन्त्र जप त गर्नु नै पर्छ, यो त प्रायले गर्लान् माने। हरेक दिन अर्चना गर्नुपर्छ, हरेक दिन तर्पण गर्नुपर्छ, नित्य नित्य हवन गर्नुपर्छ, नित्य ब्राह्मण भोजन गराउनुपर्छ। शास्त्रको कुरा बताउँदैछु। अब बताउनुहोस्, कलियुगमा के यो सम्भव छ र कि घरमा हरेक दिन तर्पण होस्, हरेक दिन हवन होस्, हरेक दिन अर्चन होस्, वैधि त्यो पनि हरेक दिन ब्राह्मण भोजन होस्? ब्राह्मण कहाँ खोज्न जाने कलियुगमा? कलियुगमा कोही ब्राह्मण नै छैनन् भन्दा पनि हुन्छ, किनकि ब्राह्मणको निम्ति जे जति योग्यता वेद शास्त्रमा बताइएको छ ती योग्यताले युक्त ब्राह्मण पाउन कलियुगमा असम्भव। अन्यथा नलिनु होला, यहाँ पनि कैयौँ ब्राह्मण कुलको हुनुहुन्छ। ब्राह्मण कुल भन्नाले कुनै बेला हाम्रो हजुरबाको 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 हजुरबा द्वापर युगतिर कोही ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मण कुलका हौला हामी, तर हामी ब्राह्मण होइनौँ। क्षत्रिय कुलका छौँ होला हामी, तर हामी क्षत्रिय पनि होइनौँ। वैश्य कुलका हौला हामी, हामी वैश्य पनि हुन योग्य छैनौँ। शूद्र कुलका छौँ होला हामी, तर हामी शूद्र हुन पनि योग्य छैनौँ। हामी ब्राह्मण पनि हुन योग्य छैनौँ, क्षत्रिय पनि हुन योग्य छैनौँ, वैश्य पनि हुन योग्य छैनौँ, शूद्र पनि हुन योग्य छैनौँ भने के हौ त हामी? हामी अन्त्यज हौँ। अर्थात् कलियुगमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कोही पनि असली रहनै सक्दैन। यी चारैवटा वर्ण पूजित हुन्, सम्मानित हुन्। मैले एक दिन बताएको थिएँ, युधिष्ठिरजी महाराजको राजसूय यज्ञमा उपस्थित सबै भएका थिए चारै वर्णका व्यक्तिहरू। ती चारै वर्णका व्यक्तिहरूको चरण श्रीकृष्णले धुनुभएको थियो।
युधिष्ठिरजी महाराजले चारै वर्णका व्यक्तिहरूको पूजा गर्नुभएको थियो। हामी योग्य छैनौँ। कोही पनि कलियुगमा न त विशुद्ध ब्राह्मण छ, न त विशुद्ध क्षत्रिय छ, न त विशुद्ध वैश्य छ, न त विशुद्ध शूद्र छ भने ब्राह्मण भोजन कहाँबाट गराएर लिएर आउनु त मन्त्र पुरस्चरणको निम्ति? त्यसैले कलियुगमा मन्त्र जप सम्भव नै छैन। त्यसैले दीक्षा परम्परा जुन हो, त्यो दीक्षा परम्परा यति विकृत भयो कि सन्तहरूले पहिले पहिले चैतन्य महाप्रभुजी जो राधा कृष्णको अवतार मानिनुहुन्छ, उहाँका षड गोस्वामी थिए, 6 जना शिष्य प्रधान। हिजो आज वेद शास्त्रको नाम पनि थाहा छैन, तर करोडौं शिष्य छन्, करोडौं, 4-5 करोड शिष्य हुने गुरुहरू पनि छन्। सब विकृति होइन र? पण्डालबाट मन्त्र दिइन्छ, माइकबाट यसै गरी। अनि जसले मन्त्र प्राप्त गरे तिनीहरूको साधनाको स्थिति के छ, साधना गरेका छन् कि छैनन्, कहाँ के गर्दैछन्, कुनै मतलबै छैन गुरुजीलाई। हामी पनि हाम्रो बच्चाहरूलाई पढ्नको लागि त्यस्तो कक्षामा पठाउँछौँ र जहाँ 1 लाखजना विद्यार्थी हुन् त्यहाँ बसेर हाम्रो विद्यार्थीले केही पढ्न सक्छ? सक्दैन नि त। हामीलाई त गुरुको निर्देशन चाहिन्छ, निगरानी चाहिन्छ, होमवर्क गरे गरेन सोध्नु पर्यो, त्यो स्थिति के छ हाम्रो बच्चाको थाहा पाउनु पर्यो, त्यसअनुसार उसले मेहनत गरिदिनु पर्यो। यस्तो कक्षा चाहिन्छ नि त हामीलाई। त्यसैले यी सबै विकृतिहरू हुन्। अस्तु वास्तविक महापुरुषले संसारको प्रलोभन देखाउनुहुन्न, चमत्कार देखाउनुहुन्न, मिथ्या झुटो आशीर्वाद अथवा श्राप पनि दिनुहुन्न र दीक्षा पनि दिनुहुन्न। यदि कसैले यो गरिरहेको रहेछ भने अब हामी जान्न सक्छौँ कि यी वास्तविक महापुरुष होइनन्। ध्यान दिनुहोला, हुनसक्छ यहाँहरूमध्ये कयौँ व्यक्तिहरू विभिन्न सम्प्रदायमा आबद्ध हुनुहोला। यी जति पनि सम्प्रदायहरू हुन्, चाहे शङ्कराचार्यजीको सम्प्रदाय, चाहे रामानुजाचार्यजीको अथवा माधवाचार्यजीको अथवा निम्बार्काचार्यजीको अथवा वल्लभाचार्यजीको, यी सबै सम्प्रदायहरू कुनै बेला वास्तविक महापुरुषले सुरु गर्नुभएको सम्प्रदाय हो। जसको मैले नाम लिएँ भर्खरै, उहाँहरू महापुरुषमा पनि धेरै उच्च महापुरुष हुनुहुन्छ, अवतरित महापुरुष हुनुहुन्छ। उहाँहरूले सुरु गराउनु भयो, ठिक छ, तर वर्तमानमा त्यो सम्प्रदायमा भगवानलाई प्राप्त गरेका महापुरुष छन् कि छैनन् त्यो प्रमुख विषय हो। केवल युनिभर्सिटी हुँदैमा शिक्षा आर्जन हुँदैन। त्यो युनिभर्सिटीमा वर्तमानमा पनि योग्य टिचरहरू हुनु पर्यो, प्रोफेसरहरू हुनु पर्यो। त्यसैले ती सम्प्रदायहरू सबै पूजित छन्, ती सम्प्रदायहरू पूजनीय हुन्, ती सम्प्रदाय सुरु गर्नुभएका महापुरुषहरू परम पूजनीय हुनुहुन्छ। तर वर्तमानमा त्यो सम्प्रदायमा कोही वास्तविक महापुरुष, भगवानलाई प्राप्त गरेको महापुरुष हुनुहुन्छ कि हुनुहुन्न, यो प्रमुख विषय हो। त्यसैले वास्तविक महापुरुषलाई कसरी चिन्ने? नक्कली बाबाजीलाई चिन्ने आधार त मिल्यो हामीलाई। वास्तविक महापुरुषले सांसारिक प्रलोभन देखाउनुहुन्न, नक्कलीले कहीँ न कहीँ देखाउँछन्। यी अघि भर्खरै जुन मैले चारवटा कुरा बताएँ, संसारिक प्रलोभनको कुरा, चमत्कारको कुरा, मिथ्या आशीर्वाद इत्यादिको कुरा, दीक्षा इत्यादिको कुरा, यो देख्न साथ हामी यी नक्कली बाबाजी हुन् भन्ने चिन्न त सक्छौँ। तैपनि नक्कली बाबाजीलाई चिनेर मात्रै भएन नि त, हामीलाई त वास्तविक महापुरुषलाई चिन्नु पर्यो। कसरी चिन्ने त वास्तविक महापुरुषलाई? हेर्नुहोस्, हामी हाम्रो बुद्धिद्वारा वास्तविक महापुरुषलाई चिन्न जान्न सक्दैनौँ, किनकि मैले यसअघि पनि बताएँ, वास्तविक महापुरुषहरूको चाल नै टेढो हुन्छ। किनकि हामीले जुन एउटा सोच बनाएका छौँ नि, गुरु भनेका त चट्ट ध्यानमा बसिरहने, अझ सकेसम्म जङ्गलतिर बस्ने, अनि एकान्तमा बस्ने, अनि पुरै वैरागी त्यागी, बोल्दा पनि एकदम कम बोल्ने, नरिसाउने, हामीले बरु जति गाली गरे पनि भयो गुरुजीले चाहिँ एकदम मस्त बुद्ध भगवान्ले जस्तै हाँसिरहने, सहिरहने, एउटा सोच बनाएका छौँ हामी सबले। गुरु भन्ने बित्तिकै एउटा हाम्रो दिमागभित्र एउटा इमेज बनाएका छौँ, गुरु यस्तो हुनुपर्छ होला कि भन्ने सोच बनाएका छौँ। त्यस्तो होइन गुरु। गुरु त हामीले जुन आनन्द चाहन्छौँ, अनन्त आनन्द, त्यो अनन्त आनन्द पाएको व्यक्ति नै गुरु हुनको लागि योग्य हो, श्रोत्रिय ब्रह्मनिष्ठ। र गुरु धर्म अधर्मभन्दा पर हुनुहुन्छ। ध्यान दिनुहोला यो कुरा। जुन वेदका कानुनहरू हुन्, यो गर्नुपर्छ, यो गर्न हुँदैन, यो गरेमा पाप, यो गरेमा पुण्य इत्यादि जुन वेदका कानुन हुन् त्यो हामी माथि लागू हुन्छ।
गुरुमाथि लागू हुँदैन। ब्रह्मविद श्रुति मूर्धनी शास्त्रमै बताएको छ, जसले भगवानलाई प्राप्त गर्यो, त्यो अनन्त आनन्दलाई प्राप्त गर्यो, उसले त अब वेदको शिरमाथि आफ्नो चरण राखेर हिँड्न सक्छ। जस्तै एउटा जेलभित्र जुन नियम कानुन हुन्छ त्यो कैदीहरूमाथि लागू हुन्छ नि, होइन र? त्यो जेलको वार्डेनमाथि लागू हुन्छ र? हुँदैन। वार्डेन त आफ्नो हिसाबले कुनै नियम पालना गर्न मन लाग्यो भने गर्ला, पालना गर्न मन लागेन भने नगर्ला, उसको हातमा हुन्छ, उसको इच्छा हुन्छ। त्यसैले वेदका कानुनहरूको अधीनमा महापुरुष हुनुहुन्न। र महापुरुषहरूले यदि कुनै राम्रो कर्म जुन वेदले बताएको छ त्यो राम्रो कर्म गर्नुभयो भने त्यसको पनि उहाँलाई फल मिल्दैन, र नराम्रो कर्म गर्नुभयो वेद अनुसारको नराम्रो कर्म भने त्यसको पनि फल मिल्दैन। तस्य कार्यम न विद्यते गीता भगवानले बताउनुभयो कि वास्तविक महापुरुष भगवानलाई प्राप्त गरिसकेपछि उसको कर्मको फल उसलाई मिल्दैन। अब राम्रो कर्म गरे पनि त्यसको फल मिल्दैन, नराम्रो कर्म गरे पनि त्यसको पनि फल मिल्दैन। र महापुरुषहरूको बाहिरी कार्य विचित्र विचित्रको हुन्छ, त्यसैले हामी वास्तविक महापुरुषलाई चिन्न सक्दैनौँ। र त्यसमाथि पनि उहाँहरूको स्वभाव नै के हुन्छ? गोपनीयम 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 प्रयत्नतः, गोप्य राख्ने स्वभाव हुन्छ। बताउनुहुन्न, म महापुरुष हुँ आइजा भन्नुहुन्न। अघि मैले बताएँ तुलसीदासजी, सूरदासजी इत्यादि सबैले डिक्लेयर्ड लेखेर दिनुभएको छ, मोसम्म कौन कुटिल खलकामी। फेरि कसरी चिन्ने त वास्तविक महापुरुषलाई? मानिलिनुहोस् हामीलाई लाग्यो फलानु वास्तविक महापुरुष हुनुहुन्छ, अब के गर्नु पर्यो? सङ्गत गर्नु पर्यो उहाँको केही समय श्रद्धापूर्वक सङ्गत गरिसकेपछि उहाँको प्रवचन सुनेर, उहाँको सङ्गत गरेर यदि संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै गइरहेको छ, ध्यान दिनुहोला, उहाँको सङ्गत गर्नाले, उहाँको प्रवचन सुन्नाले, केही समय उहाँको साथमा रहनाले यदि संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै गइरहेको छ र भगवानप्रति हाम्रो प्रेम बढ्दै गइरहेको छ भने अब हामी निश्चय गर्न सक्छौँ उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। किनकि यो केवल वास्तविक महापुरुषको सङ्गतद्वारा नै मिल्ने चिज हो। संसारप्रतिको विरक्ति र भगवानप्रतिको प्रेम। जग विराग हो तित नोई, जित नोई हरि अनुराग, राधे राधे। तब हो हरि अनुराग, गुरु चरणन मन लाग, राधे राधे। तब हो हरि अनुराग जब गुरु चरणन मन लाग। जब हामी गुरुको सङ्गत गर्छौँ, गुरुलाई प्रेम गर्छौँ, जति मात्रामा गुरुलाई प्रेम गर्छौँ त्यति नै मात्रामा संसारबाट विरक्ति पनि हुन्छ र भगवान प्रतिको प्रेम पनि हुन्छ। यो हो अनुभवात्मक प्रमाण कि मैले जसको सङ्गत गर्दैछु उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। यस बाहेक पनि अन्य लक्षणहरू शास्त्रमा बताइएका छन्। एवं व्रतः स्वप्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्चहे हसत यथो रोदिति रौति गायत उन्मादवन् नृत्यति लोकबाह्यः। भागवत 11:2-40। अर्थात् हेर्नुहोस्, जब कसैको हृदयमा प्रेम हुन्छ नि, कुनै कुनै वातावरणमा त्यो प्रेम प्रकट हुन्छ। फेरि सुन्नुहोस्, कसैको हृदयमा यदि प्रेम, संसारिक प्रेमकै कुरा गरौँ, मानिलिनुहोस् कुनै केटीको हृदयमा कुनै केटाप्रति प्रेम छ भने त्यो केटाको नाम लिँदा, त्यो केटाको प्रसङ्ग चल्दा त्यो केटीको हाउभाउ अर्कै हुन्छ नि, होइन र? अझै सजिलो ढङ्गले बुझ्नुहोस्, मानिलिनुहोस् एउटा वृद्ध मातापिताको एक्लो सहारा छोरा मरेछ। हामी गयौँ भेट्नको लागि 5-7 दिनमा। बिचरा छोरा मूर्छित, छोरा मर्ने बित्तिकै आमा त मूर्छित भए, बुढेसकालको सहारा एक्लो छोरो मर्यो, बाउ पनि अधीर भएर रोए। 2-4 दिनमा बिस्तारै बिस्तारै नर्मल हुँदै थिए। हामी गएर भेट्दाखेरि छोराको प्रसङ्ग निकाल्यौँ। तपाईँको छोरा त कति राम्रो, कति मिलनसार, आँखामा राखे पनि नबिजाउने इत्यादि भन्न थाल्यौँ। त्यो छोराको कुरा गर्दाखेरि अब ती आमा बुवाको आँखा फेरि रसाउँछ नि, होइन र? आँसु आउन थाल्छ नि। त्यहाँ अर्को व्यक्तिको आँखा रसाउँछ र रसाउँदैन नि त, किनकि ती आमा बुवाको हृदयमा छोराप्रतिको प्रेम छ नि त, त्यो अर्को व्यक्तिको हृदयमा छैन। महापुरुषको हृदयमा पनि भगवानप्रतिको प्रेम हुन्छ, जसलाई उहाँले लुकाउन प्रयत्न गरे तापनि कुनै कुनै बेला भगवान नाम सङ्कीर्तनको वातावरणमा त्यो प्रेम बढ्दै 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 उहाँले लुकाउन खोज्नुहुन्छ, प्रेम बढ्छ, फेरि दबाउन खोज्नुहुन्छ, प्रेम बढ्छ, बढ्दा बढ्दा बाहिर प्रकट हुन्छ। कसरी प्रकट हुन्छ? अघि भर्खरै वेदव्यासजीले बताउनु भयो, एवं व्रत स्वप्रिय नाम कीर्त्या, नाम कीर्तन गर्दाखेरि जातानुरागो द्रुतचित्त उच्चैः हसत्यथो रोदिति रौति गायत उन्मादवन नृत्यति लोकबाह्यः। भगवानको यादमा डुबेर कुनै बेला डाको छोडेर रुनुहुन्छ, कुनै बेला अट्टहास गर्नुहुन्छ, कुनै बेला उन्मत्त भएर नृत्य गर्न थाल्नुहुन्छ। वाग्गदगदा द्रवते यस्य चित्तम रुदत्य वीक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्ति युक्तो भुवनम पुनाति। 11, 14, 24 फेरि वेदव्यासजीले बताउनु भयो, त्यही कुरा बताउनु भयो। अस्तु, यदि कुनै महापुरुषको सङ्गत गर्दाखेरि संसारमा जुन हाम्रो आसक्ति थियो त्यो आसक्ति कम भएको हुनाले संसारबाट हाम्रो मन हट्दैछ, संसारी आसक्ति कम हुँदैछ र भगवानप्रतिको प्रेम बढ्दैछ भने अब हामी रियलाइज गर्न सक्छौँ कि उहाँ वास्तविक महापुरुष हुनुहुन्छ, उहाँको सङ्गत गरिरहनु छ। जति म उहाँको सङ्गत गर्छु त्यति संसारी आसक्ति कम हुँदै जान्छ, त्यति भगवानप्रतिको प्रेम बढ्दै जान्छ। त्यही नै त हामीले खोज्या हो। र उहाँको सङ्गत गर्दा यदा कदा नाम सङ्कीर्तनको वातावरणमा उहाँको प्रेमको त्यो स्थितिलाई हामीले देख्यौँ भने अब हामी चिन्न सक्छौँ उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। ठिक, अब यहाँहरूको मनमा लागेको होला, यो त बुझियो गुरु तत्त्वको बारेमा धेर थोर केही आवश्यक पर्ने कुराहरू बुझियो, तर फेरि पनि कसलाई गुरु बनाउनु, के गर्नु, यी जिज्ञासा हुन सक्छन्। आज प्रवचन 10-15 मिनट अलि लामो हुन जाँदैछ, आशा छ यहाँहरूले 10-15 मिनट समय दिनुहुन्छ होला। कसलाई बनाउने त गुरु? केही यहाँले सुझाव दिनुभयो हुन्थ्यो भन्ने लाग्न सक्छ र त्यसको समाधानको निम्ति म मेरो अनुभवको कुरा बताउँदैछु। हेर्नुहोस्, यहाँहरूमध्ये अधिकांशले जगद्गुरु श्री कृपालुजी महाराजको नाम अवश्य सुन्नुभएको छ र तीमध्ये लगभग सबैले उहाँको प्रवचन कहिले काहीँ भए पनि टिभीमा हेर्नुभएकै छ। को को हुनुहुन्छ हात उठाउनुहोस्। जगद्गुरु श्री कृपालुजी महाराज वर्तमान कलियुगको पाँचौं मूल जगद्गुरु हुनुहुन्छ। वर्तमान कलियुगमा आदि जगद्गुरु श्री शङ्कराचार्यजी, जगद्गुरु श्री निम्बार्काचार्यजी, जगद्गुरु श्री रामानुजाचार्यजी, जगद्गुरु श्री माधवाचार्यजी गरेर चार महापुरुषहरू जगद्गुरु हुनुभएको थियो र विगत 500-600 वर्ष यता अरू कोही पनि मूल जगद्गुरु हुनुभएको थिएन। काशी विद्वत परिषदले सन् 1957मा श्री कृपालुजी महाराजलाई पञ्चम मूल जगद्गुरु एवं इतिहासकै सर्वश्रेष्ठ जगद्गुरुको उपाधिले विभूषित गरेको थियो। र खैर त्यो विभूषित उसले गरे हो, तर हामीले पनि जसले उहाँको प्रवचन सुन्छौँ ध्यान दिएर, प्रवचन सुन्नासाथ कसैले यदि एउटा पुरै प्रवचन सुन्नुभयो 1-1.5 घन्टाको भने यति अनुमान लगाउन सक्नुहुन्छ कि उहाँ श्रोत्रिय हुनुहुन्छ, उहाँमा समस्त वेद शास्त्रको ज्ञान छ र जसले उहाँको सङ्गत गर्नुभएको थियो, अब वर्तमानमा त उहाँको सत्सङ्ग मिल्न सम्भव छैन, जसले उहाँको सत्सङ्ग प्राप्त गर्नुभएको थियो उहाँहरूले अनुभव पनि गर्नुभएको छ कि उहाँ ब्रह्मनिष्ठ हुनुहुन्छ। भगवानको जुन अनन्त दिव्य प्रेम हो त्यो प्रेमको खजाना उहाँभित्र छ, यसको अनुभव उहाँहरूले गर्नुभएको थियो। त्यसैले उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। हाम्रो कुनै सम्प्रदाय होइन, कुनै निश्चित जाति धर्म समाज इत्यादिमा बाँधिएको पनि होइन यो संस्था। जगद्गुरु श्री कृपालुजी महाराज अथवा उहाँको सिद्धान्त अथवा उहाँको संस्था अथवा उहाँका प्रचारक या साधकहरू पनि कुनै पनि एउटा निश्चित दायरामा बाँधिएका छैनन्। उहाँको सिद्धान्त सबको निम्ति हो र जसले पनि उहाँको प्रवचन सुनेर लाभ लिन सक्नुहुन्छ। र उहाँले आफ्नो अवतार कालमा कसैलाई पनि उहाँ मेरो गुरु हुनुहुन्छ भनेर बताउनु भएन र कसैलाई पनि उहाँले शिष्य बनाउनु भएन, मन्त्रदान इत्यादि गर्नु भएन। उहाँ त यसको खिलाफमा हुनुहुन्थ्यो। जुन मन्त्रदान इत्यादिको कारणले गर्दा जे जति समाजमा भद्रगोल छ त्यसको उहाँले खिलाफ गर्नुभयो र स्वयंले पनि कसैलाई मन्त्र इत्यादि दिनु भएन। उहाँले विशुद्ध भगवान श्रीकृष्णको भक्ति, त्यसमा पनि श्रवण, कीर्तन र स्मरण भक्तिको प्रचार गर्नुभयो, जसको बारेमा प्रवचनको क्रममा अगाडि बताइनेछ। र उहाँको सान्निध्य प्राप्त गरेर अनेकौं जीवहरूले, अनेकौं साधकहरूले राधा कृष्णको प्रेमको सूक्ष्म अनुभूतिदेखि लिएर अधिकारित्व अनुसार दिव्य प्रेम पनि प्राप्त गरे। त्यसैले यहाँहरूले पनि श्री कृपालुजी महाराजलाई गुरु मानेर उहाँको सिद्धान्तको बारम्बार श्रवण गरेर उहाँले बताउनु भए अनुसार साधना गरेर आफ्नो कल्याण गर्न सक्नुहुन्छ। यो मेरो निवेदन मात्रै हो, कुनै गर्नै पर्छ भन्ने होइन। र कुनै गुरु कसैलाई मिल्नु भएको छैन भने अथवा मिल्नु भएको पनि छ भने अघि मैले बताए अनुसार उहाँ वास्तविक हुनुहुन्छ कि हुनुहुन्न त्यो स्वयं मनन गर्नुहोला, पहिलो कुरा। र यदि कसैलाई गुरु मिल्नु भएको छैन भने भगवानसँग रोएर पुकार गर्नुहोला कि हे प्रभु, मलाई कुनै वास्तविक गुरुको दर्शन, सत्सङ्ग इत्यादि प्रदान गरिदिनुहोस्। तब जब यहाँहरूले रोएर भगवानसँग पुकार गर्नुहुन्छ, भगवानले नै यस्तो तारतम्य मिलाइदिनुहुन्छ कि हामीलाई वास्तविक गुरुको दर्शन र सत्सङ्ग प्रदान गराइदिनुहुन्छ। र जगद्गुरु श्री कृपालुजी महाराज लौकिक रूपमा सशरीर वर्तमानमा त हुनुहुन्न, तर उहाँकै सुपुत्र श्री श्री घनश्याम दासजी महाराजको सान्निध्य अहिले पनि जसलाई इच्छा छ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र उहाँकै अनुकम्पाले उहाँले नै आज्ञा दिएर मैले सनातन धर्मको प्रचार गरिरहेको छु। र मैले पहिलो दिन पनि बताएको थिएँ, मैले संस्कृत पढेको होइन, वेदशास्त्र पढेको पनि होइन, मैले त एकदम घोर संसारी विषय पढेको थिएँ। संसारी विषयमा पनि फिजिक्स, साइन्समा पनि फिजिक्स, अर्थात् विशुद्ध प्योर संसारी विषय। फिजिक्समा ब्याचलर गरेको थिएँ, म्यानेजमेन्टमा मास्टर गरेको थिएँ। गुरुदेवको आज्ञा भयो कि सनातन धर्मको प्रचार गर्नु छ, उहाँको आज्ञालाई शिरोधार्य गरेर सनातन धर्मको प्रचार सुरु गरेँ। त्यसैले यो मेरो केवल व्यक्तिगत राय हो, यहाँहरूले मान्नै पर्छ भने जबरजस्ती होइन, किनकि हाम्रो सनातन धर्मको सबैभन्दा मिठो राम्रो पाटो नै यही हो कि यहाँ कुनै पनि चिज जबरजस्ती हुँदैन, सबलाई स्वतन्त्रता छ। हामीले भगवानलाई गाली गर्न मन लाग्छ भने भगवानलाई गाली गर्न पनि पाइन्छ। कसैले भगवानलाई किन गाली गरिस् भनेर हामीलाई मार्न आउँदैन अन्य मजहबमा जस्तै। त्यसैले यहाँहरूले उहाँलाई जगद्गुरु श्री कृपालुजी महाराजलाई गुरु मानेर उहाँको ध्यान गर्दै उहाँले बताएको सिद्धान्तलाई सुनेर फेरि त्यसबाट लाभ लिन सक्नुहुन्छ, अथवा भगवानसँग रोएर पुकार गर्न सक्नुहुन्छ। अनि भगवानले कृपा गरेर कुनै वास्तविक महापुरुषसँग भेटाइदिनुहुन्छ। अब जब हामीलाई वास्तविक गुरु प्राप्त हुन्छ, अब वास्तविक गुरुले भगवानको शरणमा कसरी पुग्ने त नि, कुन उपाय छ, त्यो उपाय बताउनुहुन्छ। किनकि हामीलाई त भगवानको शरणमा पुग्नु छ नि त। भगवान नै अनन्त आनन्द हुनुहुन्छ। भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, नजानेको भएर मात्रै हो। जान्नासाथ भगवान मिल्नुहुन्छ। जान्नको लागि हाम्रो इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। फेरि के हो त उपाय भन्दा भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ। भगवानको कृपा कसरी मिल्छ? भगवानको शरणमा गएर। शरणमा जानासाथ भगवानले कृपा गर्नुहुन्छ। शरणमा जानुको मतलब के हो? जुन मनले भगवानको शरणमा जाने हो, शरणमा जानुको मतलब हो निरन्तर भगवानको चिन्तन, निर्बल बनेर अनुकूल भावले कामना रहित भएर। यो हो शरणागतिको स्थिति। कामना रहित भएर अनुकूल भावले साधनहीन बनेर निरन्तर भगवानको चिन्तन। अहिले त हाम्रो यो स्थिति त छैन। अहिले त पुरै परिश्रम गर्यो, म साधना गर्छु 20 मिनट भन्यो भने पनि 2-4 मिनट बल्ल तल्ल मन लाग्ला भने हाम्रो अहिलेको स्थितिबाट त्यो शरणागतिको स्थितिमा कसरी पुग्न सकिन्छ, वेद शास्त्रले के बताएका छन्, कुन मार्ग सही हो, अब त्यसको बारेमा चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की।